तपाईहरुले कुरेर बस्नुभएको भिडियो लिएर म उपस्थित भइसकेको छु र यहाँहरू सबैजनालाई त्यसको निम्ति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र लेभल 5 मा एकदमै उच्च अङ्क प्राप्त गरेर उत्तीर्ण हुनको लागि पनि सुरुदेखि नै मेरो सधैँभरि सदिच्छा रहनेछ। ढिला नगरी आज च्याप्टर 5 तिर जाउँ। छुग। छुग भनेको तपाईहरुले बुझे जसरी नै आवास। आज कोरियाको विभिन्न यो छुग 형태को विषयमा हामी अध्ययन गर्नेछौँ। 생각해 봅시다. 다음은 한국에서 볼 수 있는 집의 모습입니까? 입니다 भनेको छ। यो तलको चाहिँ कोरियामा देख्न सकिने आवासहरू चाहिँ यस्तो यस्तो देख्न सकिन्छ भनेर चाहिँ चारवटा चित्रहरू हामीलाई दिएको छ। अब एक नम्बरमा के भनेको छ भने 한국에서 많이 본 집의 모습은 어떤 것입니까 भनेको छ। कोरियामा एकदमै धेरै देखिने घरको आकृति चाहिँ कस्तो हुन्छ भनेर सोधेको छ। दुई नम्बरमा 지금 본인이 살고 있는 집은 어떤 형태입니까? आजकल चाहिँ तपाई चाहिँ बसोबास गर्दै आइरहनु भएको घरको स्वरूप चाहिँ कस्तो छ भनेर प्रश्न गरेको छ। 어떤 점이 편리하고 어떤 점이 불편합니까 भनेको छ। कस्तो पक्षहरू हैन, कस्तो बुँदाहरू चाहिँ 편리하다 भनेको चाहिँ एकदमै आरामदायी या त सुविधाजनक हैन, कस्तो कस्तो कुराहरूले चाहिँ तपाईलाई चाहिँ आराम दिन्छ र कस्तो कस्तो कुराहरू चाहिँ ले चाहिँ गाह्रो बनाउँछ भनेर प्रश्न गरेको छ। र अब हामी ढिला नगरी हाक्सुप मोक्फ्यो त्यहाँनिर जाँदैछौँ। योहरू दोहोऱ्याइ बस्नुपर्छ जस्तो लाग्दैन, तपाईहरुले धेरै सुनेर सुनेर तपाईहरुलाई चाहिँ वाक्क दिक्क भइसकेको हुनसक्छ, त्यही भएर यो कुराहरूको मैले उल्लेख गरिनँ। एक नम्बरमा के गरेको छ भन्दा 한국에서 많이 볼 수 있는 집의 형태와 주거 문화의 특징을 설명할 수 있다 भनेको छ। कोरियामा एकदमै धेरै देख्न सकिने घरको स्वरूप र छुग भनेको चाहिँ आवास या त बसोबासको चाहिँ संस्कृतिको विशेषतालाई वर्णन गर्न सकिन्छ भनेर भनेको छ। अब तपाई हामी दुवैजना मिलेर वर्णन गर्न सक्ने हुनुपर्छ र यसको विषयमा चाहिँ मैले अगाडि पनि भने यो हाङ्गुक खिबोन इहे जुन छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण च्याप्टरहरू चाहिँ समावेश गरिएको छ। तपाईहरू सबैजनाले एकदमै महत्त्वको साथ यस च्याप्टरहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। यो चित्रहरू दिने अनि खुसुल सियममा सोध्ने, लेभल 4 मा चाहिँ चित्रहरू दिएर सोध्ने गर्थ्यो, लेभल 5 मा चाहिँ साजन फ्यङ्गामा तपाईहरुले दिनुभए जसरी नै च्याप्टर एउटा प्याराग्राफ दिन्छ, त्यो प्याराग्राफबाट चाहिँ क्वेसनहरू त्यसको फाइदा बेफाइदा या त त्यसको विशेषताहरू परिभाषाहरू सोध्ने गर्दछ। दुई नम्बरमा के लेखेको छ भने 한국인의 거주 형태와 집 구하는 방법을 설명할 수 있다 भनेको छ। कोरियनहरूको खजु भनेको चाहिँ बसोबास, 형태 भनेको खजु भनेको बसोबास, छुग भनेको चाहिँ आवास हैन। हेर्दाखेरि ट्याक्क अगाडि र पछाडि छ, माथिकोले आवास भन्ने दियो, अर्कोले बसोबास बसाइ भन्ने, 형태 भनेको स्वरूप र स्वरूप अथवा घर चाहिँ खोज्ने तरिका चाहिँ 설명할 수 있다। जस्तो नेपालमा पनि अहिले कसरी कसरी खोज्न सकिन्छ त भन्दा धेरै भाडा दलहरूले चाहिँ फलानु फलानु ठाउँमा यसरी एडभर्टाइजहरू पनि दिएको हुन्छ नेपालमा पनि अपार्टमेन्टहरूको। अहिले त टिकटकहरूमा, फेसबुकहरूमा या त आफ्नो नातेदारहरूलाई, छिमेकीहरूलाई पनि यस घरमा चाहिँ भाडाको लागि खाली छ भनेर या त बोर्डहरू पनि राखेको हुन्छ। त्यस्तै कोरियामा चाहिँ कसरी हुन्छ भनेर त्यसबारेमा हामी विस्तारमा अध्ययन गर्नेछौँ। ख्वानल्यान थानवन वागिन हागी हैन, यो पनि दोहोऱ्याइन। के भन्छ फपमा छेसान ग फप भनेको चाहिँ छेसान भनेको सम्पत्ति र कानुनको बारेमा हैन। अनि ख्वानल्यान नेयोङ भनेको छ फुदोङसानग्वा थुङ्गिबु थुङबोन भनेको। यो त फुदोङसान भनेको चाहिँ रियल इस्टेटहरू हैन। रियल इस्टेटलाई के भन्छ नेपालीमा? घर जग्गा हैन, घर जग्गा त्यो सम्पत्तिहरू, अर्थात् यो सम्पत्तिहरू जो चाहिँ एकै ठाउँ मात्रै सार्न सकिँदैन। जस्तो घर सार्न सकिन्छ त सकिँदैन, जग्गा सार्न सकिन्छ त सकिँदैन, हो ती वस्तुहरू चाहिँ रियल इस्टेट फुदोङसान भनेको। र थुङ्गिबु थुङबोन भनेको चाहिँ थुङ्गी भनेको चाहिँ रेकर्ड गर्नु हो नि त हैन, रेकर्ड राख्नु। अनि थुङ्गी बु भनेको चाहिँ क्षेत्र हुन्छ हैन। थुङबोन भनेको चाहिँ थुङ्गीकै, अब थुङ्गी भनेको चाहिँ रेकर्ड, फोन भनेको चाहिँ फोक्सा आधा हैन, फोक्सा आधा भनेको चाहिँ फोटोकपी, प्रतिलिपि हैन। सकल प्रतिलिपि एउटा राख्ने ठाउँ चाहिँ नेपालमा घर जग्गाहरूको प्रमाणपत्रहरू चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि ओरिजिनल चाहिँ हामी जसले खरिद गरेको हुन्छ, जसको स्वामित्वमा हुन्छ सम्पत्ति, रियल इस्टेट उसैकोमा हुन्छ र त्यसको अर्को चाहिँ ढट्टामा राखेको हुन्छ त्यो मालपोत कार्यालय हैन। त्यसरी यसलाई चाहिँ अब यहाँ कोरियामा अब त्यो मालपोत कार्यालय नै भन्न मिल्छ मिल्दैन, तर नेपालको अवस्थामा चाहिँ मालपोत कार्यालयमा राख्ने त्यो सक्कली एउटा प्रतिलिपिहरू त्यसरी बुझ्नुभयो भने हुन्छ जस्तो लाग्यो। फुदोङसान भनेको चाहिँ अब रियल इस्टेटको चाहिँ खरे भनेको चाहिँ कारोबार, ख्वाजङ भनेको चाहिँ प्रक्रिया। फुदोङसान वा थुङ्गिबु थुङबोन भनेको रियल इस्टेट र यो के भन्छ अब यो थुङ्गिबु थुङबोन त सरकारी कार्यालय हुन्छ नि त हैन, त्यहाँनिर अब ढट्टा, मालपोतको ढट्टा, रेकर्ड राख्ने ठाउँ भन्दा पनि भयो। फुदोङसान खरे ख्वाजङ भनेको रियल इस्टेटको खरे भनेको मैले के भने अगाडि खरिद बिक्री कारोबार, ख्वाजङ भनेको चाहिँ प्रक्रिया। ल अब ढिला नगरी हामी च्याप्टरतिर लाग्छौँ। च्याप्टर 1 मा 한국인의 많이 살고 있는 집의 형태는 무엇일까? आज चाहिँ मैले हरेकचोटि अलिकति यो जुन मेरो शैली भन्दा पनि यो उच्चारण चाहिँ एकदमै मेरो कमजोर भइरहेछ, त्यो तपाईहरुले पक्कै पनि औल्याउनु भइरहेको होला। तर यो भिडियो चाहिँ अब रेकर्डेड हैन भएको हुँदाखेरि युट्युबमा अरू पनि नराखी चाहिँ एकै दिनमा धेरैवटा रेकर्ड गरेर राखेको हुनाले त्यसको चाहिँ अगाडिको जतिवटा च्याप्टरहरू गइसकेको छ तिनीहरूको चाहिँ प्रतिक्रिया मैले पाएको छैन हैन। नपाइकन नै यो पनि रेकर्ड गरेको हुँदाखेरि के कस्तो भइरहेछ त्यो म आफूलाई पनि थाहा छैन। तर मेरो आफ्नै व्यक्तिगत अनुभवमा चाहिँ अब धेरै त्रुटिहरू हुन्छ अरूको भाषामा, मैले बार बार उल्लेख गर्दै आएको र अब चाहिँ अलिकति सक्नेसम्म हरेकचोटि सुधारका प्रयत्नहरू चाहिँ म गर्नेछु। मेरो आफ्नै इच्छा पनि तपाईहरुलाई नराम्ररी पढाउने भन्ने हुँदैन हैन। जतिसुकै मैले पनि इम्प्रुभ गर्नुपर्छ, मैले जति धेरै इम्प्रुभ गरेँ तपाईहरुको उत्तिकै धेरै माया मैले पाउनेछु भन्नेमा चाहिँ विश्वास राखेको छु। यो मैले ममा फेरि आफ्नो कमजोरीलाई चाहिँ धेरै औल्याउनु खोजेको होइन, आफ्नो कमजोरी धेरै औल्याइदिँदा चाहिँ अरूले त्यत्तिकै पनि आफूलाई नराम्रो भन्न सक्ने पनि हुन्छ। तर यद्यपि कसैको क्रिटिसाइज हैन लाई चाहिँ एकदमै राम्रोसँग दिल खोलेर सहन सकेर चाहिँ ठुलो हृदय राखेर चाहिँ सुन्नुपर्ने हुन्छ कसैको सिकायत कम्प्लेनहरूलाई चाहिँ। अब 1 नम्बरमा जाउँ। 한국인이 많이 살고 있는 집의 형태는 무엇일까 भनेको छ। कोरियन मानिसहरू, इन भन्ने बित्तिकै मानवहरू, मानिसहरू, इनग्वान भन्ने हुन्छ नि, मानवीय भन्ने हैन। हाम्रो कोरियनहरू धेरै सालको भनेको चाहिँ बसे जीविका गर्दै गरेको, जीवनयापन गर्दै गरेको घरको स्वरूप चाहिँ कस्तो हुन्छ भनेर सोधेको छ हैन। अब छिबे ह्यङथे भनेको छ, छिबे ह्यङथे। अब छिबे भनेर अलि ढिलो पढ्दाखेरि हामी त्यसरी, अब छिटो पढ्यो स्ट्यान्डर्ड तरिकाले पढ्दा छिबे ह्यङथे हैन। नेपालीमा पनि कस्तो हुन्छ भने हामीले लेख्दाखेरि गएको छु, गएको छु, अब बोल्दाखेरि त ढिलो हुन्छ नि त, गएको छु भन्दा गएको छु, गएको छु होइन। त्यसरी यिनीहरूको त्यो स्ट्यान्डर्ड उच्चारण चाहिँ त्यसो भन्छ, तर खासमा चाहिँ त्यो हामीले अब त्यो लेख्दाखेरि चाहिँ अब शुद्धै लेख्नुपर्ने हुन्छ होइन। छिबे लेख्नु पऱ्यो भने त ब त माथि भएर अर्कै खालको हुन्छ नि त, तर अब बोल्दाखेरि चाहिँ त्यस्तो। अब नेपालकै अर्को उच्चारण के भन्छ शब्दलाई चाहिँ ठाउँ विशेष अनुसार चाहिँ उच्चारण गर्दा जस्तो गएको छैन भनेर चाहिँ पूर्वतिर प्रयोग हुन्छ, पश्चिमतिर म्याग्दीतिरको, स्याङ्जातिरको गा होइन खा होइन भन्ने हुन्छ नि। यो चाहिँ मैले फेरि त्यो पूर्वाग्रह राखेर या त के गरेर भनेको चाहिँ होइन, तपाईँहरूले त्यो अर्थमा नलेख्नु। मैले चाहिँ यस्तो यस्तो हुनसक्छ है भनेर उदाहरण मात्रै तपाईँहरू सामु पेश गरेको हो। अब 한국인이 거주하는 집의 형태는 크게 단독주택, 단독주택मा चाहिँ के के 일반 주택 र 다가구 주택 등 과 공동주택 चाहिँ 다세대 주택, 연립 주택, 아파트 등으로 나눌 수 있다 भनेको छ। यसमा चाहिँ के भनेको छ, कोरियामा चाहिँ बसोबास गर्ने घरको स्वरूप चाहिँ विस्तृत रूपमा ठुलोमा हेर्दा चाहिँ 단독 주택 भनेको चाहिँ निजी घर होइन, निजी घरभित्र पनि 일반 भनेको साधारण छुतेकहरू होइन, अर्को चाहिँ थाखागु छुतेक। अब थाखागु छुतेकको बारेमा अलिकति तलै पढ्छौँ, यहाँनिर मैले वर्णन गरिनँ। खोन्दोङ छुतेक भनेको चाहिँ अब एकजना मात्रै होइन, धेरैजना सामूहिक घर भनेर बुझ्दा पनि भयो। थासेदे छुतेक, यल्लिप छुतेक, आफातु दुङ्गुरो, त्यसरी चाहिँ बाँड्न सकिन्छ, विभाजन गर्न सकिन्छ। कसरी? दुई तरिकाले, एउटा निजी घर, एउटा सार्वजनिक घर। सार्वजनिक घर। अनि थान्दोक छुतेकुन फोथोङ हान खागुगा थोङनिप छक्कुरो 생활할 수 있도록 집을 한 채씩 각각 치우는 형태를 말한다 भनेको छ। यहाँ चाहिँ के भनेको छ भने व्यक्तिगत घर, निजी घर चाहिँ सामान्यतया एउटा परिवार, खागु भनेको परिवार होइन, थोङ्निप छगुरो भनेको चाहिँ स्वतन्त्रपूर्वक होइन, स्वतन्त्र साथ आफ्नो घरमा त जे गरेर बस्दा पनि भयो नि होइन, जे गरेर बस्दा भन्दा घरभित्र चाहिँ हल्ला गरेर छिमेकीलाई चाहिँ क्षति त गर्नु भएन होइन, त्यो भन्नु चाहिँ खोजेको होइन। 생활할 수 있는 있도록 होइन, हुने गरी, 있도록 भन्ने बित्तिकै हुने गरी, छिबुलहान होइन, घर चाहिँ एउटा, छेसिक भनेको चाहिँ यस्तो यो एउटा घर मात्रै भनेको, जस्तो नेपालमा पनि तपाईँ हामीले एउटा एउटा घर बनाएको हुन्छ त्यही भन्नु खोजेको चाहिँ काक काक होइन, छिउनु न्यङथेक भनेको एउटा घर, अर्को छिमेकीको अर्को घर, अर्को छिमेकीको अर्को घर भन्न खोजेको। अनि थान्दोक छुतेक हेर्नुन् यर खागुका काक काक ए थोङनिप छकिन खोङ्गाङुल छाजी हाम्यो साल्सु इद्दोरोक छिउनुन थाखागु छुतेक्दो फुवामाम्निदा। यो एउटा चाहिँ एउटा यस्तो यस्तो घर भो होइन। अर्को चाहिँ के भन्यो छान्चोक छुतेक होइन, यर खागुका भनेको चाहिँ खागु भनेको परिवार होइन, धेरैवटा परिवार चाहिँ काक काक ए भनेको चाहिँ प्रत्येक प्रत्येक चाहिँ अब स्वतन्त्रपूर्वक होइन, खोङ्गान भनेको चाहिँ ठाउँ होइन, स्थान ठाउँ, छाजी हामिन्छ ओगटेर या त आफ्नो स्वामित्वमा लिएर, छाजी हान्नु ओगटेर भनेको साल्सु दोरोक छिउनु थाखागु छुतेक। थाखागु छुतेकको बारेमा यहाँनिर छ होइन, थान्दोक छुतेकमै पर्यो। थान्दोक छुतेकमा चाहिँ के के पर्यो भनेको एउटा चाहिँ यस्तो तपाईँ हामीले नेपालमा बनाएर बसेको घर जस्तो, अर्को चाहिँ यस्तो जस्तो यहाँनिर धेरै भिल्लाहरू हुन्छ होइन, भिल्लाहरू, त्यसको बारेमा पनि हामीले लेभल 4 मा पढिसकेको छौँ। जस्तो तपाईँले यो चाहिँ अब तपाईँले अलिकति कम रकम भएकोले बनाउने घर। अब त्यसरी नबुझ्दा पनि हुन्छ, धेरै पैसा हुनेले पनि सानो घर बनाएर लगानी धेरै गरेको हुनसक्छ। मैले उदाहरण दिन खोजेको यो चाहिँ सानो घर एउटा परिवार मात्रै बस्ने। यो चाहिँ तपाईँसँग चाहिँ कस्तो भने पैसा धेरै छ होइन, पैसा धेरै भएर तपाईँहरूले एउटा घर बनाउनु भयो, तर फ्ल्याट सिस्टममा बनाउने खालको घर बनाउनु भयो, त्यहाँनिर त धेरै परिवारहरू पनि बस्न सक्छ, तर पनि घर चाहिँ तपाईँको स्वामित्वमा मात्रै भएपछि मालिक एक्लो भएको चाहिँ धेरै परिवार त बस्न पायो भाडामा होइन। अनि भाडामा त तपाईँको दाजुभाइहरू आफ्नो नातेदारहरूलाई पनि राख्न सक्नुभयो तपाईँहरूले, तर धेरैवटा परिवारलाई चाहिँ फ्ल्याट सिस्टममा त्यसरी दिने पनि, तर मालिक चाहिँ एउटै मात्रै, त्यो पनि समावेश हुन्छ भनेको छ सान्जोक छुतेकमा चाहिँ। यहाँ जाउँ, थाखागु छुतेगुन सामचुङ तिन तला इहाए खनमुलिम्यन भनेको तिन तलाभन्दा होचो होइन तलको बिल्डिङ भएर छन्छे भनेको चाहिँ पूर्ण होइन थियान बारेमा चाहिँ त्यो बिल्डिङको पुरै ऊ चाहिँ सोयुगुवन भनेको चाहिँ स्वामित्व। अघि नै मैले कुरा गरेँ, मालिक तपाईँ एक्लो हुनुहुन्छ होइन। सोयुगुवन छिपछुइनी खाजीको इतको होइन, छिपछुइनको चाहिँ एउटै मात्रै छिपछुइनले सम्पूर्ण स्वामित्व भए पनि इदको नामाजी भएर र पनि भएर भन्ने अर्थ दिन्छ। नामाजी भनेको कारण हो नि त होइन, हामीले लेभल 4 मा अध्ययन गरिसकेको कारण होइन। भएर खागुनुन भनेको चाहिँ परिवारहरू खगिए त्यहाँ चाहिँ यो घरमा सेरुल थुर सान्दा भनेको भाडामा चाहिँ बस्न सक्छ भन्ने अर्थ दियो। यसमा कन्फ्युजन छैन होला। खोन्दोङ छुतेकुन, अब चाहिँ हामी खोन्दोङ छुतेकमा गयौँ है। खोन्दोङ छुतेकुन हान खनमुले यर खागुगा काक्काक थोङनित थ्वेन सेङवाल हाल्सु इत्के मान्दुन छिबे ह्यङथेरुल मालहान्दा। अघिदेखि मेरो मानहान्दा भइरहेछ यो। भियतनाम थाइल्यान्डहरूले चाहिँ नेपालभन्दा नेपान नेपान भनेको सुन्थ्यो होइन, त्यही क्यारिकेचर गर्दा गर्दा ए नेपान भन्दा भन्दै मेरो मानहान्दा भनेर भइरहेछ। त्यसको लागि एकदमै हृदयदेखि नै माफी माग्न चाहे तपाईँहरूमाझ। खोन्दोङ छुतेक चाहिँ एउटा खनमुलमा यर खागु भनेको चाहिँ धेरैवटा परिवार, यहाँ पनि धेरैवटा परिवार त बस्यो होइन, तर मालिक एउटै भयो थान्दोक छुतेकमा चाहिँ। यसमा चाहिँ धेरैजना मालिकहरू के भन्छ परिवारहरू चाहिँ अब त्यसरी स्वतन्त्रपूर्वकै बस्ने होइन, घरलाई नै भनेको यो र यो अहिलेसम्म उस्तै छ। अब केले फरक पार्छ हेरौँ। थासेदे छुतेक भनेको चाहिँ अब थासेदे छुतेक यहाँनिर अब एउटै खालको बिल्डिङ छ नि त होइन, यहाँ छुइन एउटा देखाएको छ, यहाँ छुइन छवटा देखाएको छ। थासेदे भनेको अब धेरैवटा पुस्ताहरू परिवारहरू होइन, छुतेक होइन, यल्लिप छुतेक, यल्लिप छुतेकको कुरा गर्यो, आफातु दुङ्गी इत्ता। अब यहाँनिर थासेदे अनि यल्लिप छुतेक आफातु भने अब त्यसको बारेमा चाहिँ यहाँनिर के भनेको छ त्यसलाई सल्म्यङ गरौँ। थासेदे छुतेकुन अब आयो है, यो थासेदे छुतेक चाहिँ के हो रे भन्दा थाखागु छुतेक भनेको यो माथिको थाखागु छुतेक गुवासँग होइन, छुतेकसँग चाहिँ थाल्ली भनेको फरक चाहिँ खनमुलको फुबुन भनेको खनमुलको चाहिँ क्षेत्रहरू प्रकारहरू होइन चाहिँ के भन्छ उस्तै भए पनि छुइनी थारुन्दा होइन, यो दुइटै उस्तै छ तर मालिक चाहिँ फरक फरक छ भनेर चाहिँ अर्थ राख्यो होइन। खासै फरक नभए पनि होइन मालिक चाहिँ फरक छ। यो र यो दुइटै खासै के त्यही भनिरहेछ, फेरि पनि मैले दोहोऱ्याएँ, तपाईँले एकैचोटि बुझ्नुभएको राम्रो। थासेदे छुतेक हुन्, थाखाको छुतेकसँग चाहिँ थाल्ली फरक होइन, खनमुले फुपुन खनमुलको क्षेत्रहरू आकार प्रकारहरू चाहिँ बेल्लो होइन, खासै केही थाल्लिँदा भनेको चाहिँ अब थारुदाको चाहिँ फुल्किचिक थोङ्सा हुन्छ, अनि त्यही भएर फरकको चाहिँ त्यो आउँछ। के मात्रै फरक हुन्छ भने मालिक मात्रै फरक हुन्छ होइन। यल्लिप छुतेगुन भनेको यो चाहिँ तिन तलाभन्दा मुनिको कुरा गर्यो होइन। अब यल्लिप छुतेक चाहिँ कस्तो भने चार तला इहाए त्योभन्दा मुनि छुतेक भनेको चाहिँ बसोबास गर्ने होइन। छोङछोङ भनेको अक्सर बार बार होइन, या त छोङछोङ भनेको धेरै जसो चाहिँ छिया इल्छुङेदो। छिया इल्छुङमा चाहिँ अब प्राय प्राय यहाँ चाहिँ कस्तो हुन्छ भने छिया इल्छुङ या त इल्छुङमा चाहिँ के राखेको हुन्छ भन्दाखेरि पार्किङ राखेको हुन्छ। तर यो के भन्छ यल्लिप छुतेकमा चाहिँ के हुन्छ रे भन्दाखेरि त्यहाँ पनि छुग खोङ्गान भनेको चाहिँ बसाइ गर्ने चाहिँ ठाउँहरू भएको अवस्था पनि हुन्छ। अब त्यो किन बसेको अवस्था हुन्छ भन्दाखेरि यता प्रश्न पारेको छ। 연립 주택은 다세대 주택보다 건물이 총 면적이 더 넓다। किन चाहिँ तल अन्डरग्राउन्डमा पनि मान्छे हुन्छ भनेको चाहिँ यसको चाहिँ ऊ चाहिँ आकार होइन, चार तलाभन्दा मुनि नै भए पनि त्यसको क्षेत्रफल चाहिँ ठुलो भएर अब पार्किङहरू धेरै अट्ने भएर पनि तल पनि मान्छे बस्ने ठाउँहरू राखेको हुन्छ भन्यो। आफातुनुन तपाईहरुलाई राम्रोसँग थाहा छ। ओछुङ यो कति कति तलामा कुन कुन हुन्छ भनेको चाहिँ एकदम कण्ठ गर्नुपर्छ है। तपाईहरुलाई खुसुल सिएममा जुनसुकै बेलामा पनि प्रश्न गर्न सक्छ हैन। इसाङे खोन्दोङ छुतेकिम्यो, त्यसलाई पनि खोन्जोङ छुतेक भनिन्छ। सुबेक खागुगा भनेको चाहिँ एकदमै धेरै सङ्ख्या, सयौँ हजारौँ सङ्ख्या भनेको होइन, सयौँ सङ्ख्याको परिवारहरू चाहिँ सुछन खागुकाजी होइन, सयौँ परिवारदेखि हजारौँ परिवारसम्म थे ख्युमो, थे भनेको चाहिँ ठुलो हुन्छ, ख्युमो भनेको आकारमा छियोजिनुन भनेको चाहिँ ठुलो आकारको लागि कति सयौँ परिवारदेखि हजारौँ परिवारसम्म बस्न सक्ने एकदमै ठुलो आकारको बनाएको अवस्थामा हुन्छ भनेर चाहिँ अपार्टको बारेमा भन्यो। यसमा कन्फ्युजन छैन। छुग मुनवा ए फेनुवा, अब बसाइ होइन, आवासको चाहिँ संस्कृति संस्कारमा चाहिँ के के परिवर्तन आयो भनेर चाहिँ हामी यहाँ अध्ययन गर्छौँ। अब हानगुगे छुग ह्यङथेनुन भनेको चाहिँ पारुगे फेनुवा हागो इत्ता भनेको चाहिँ यो बसाइको त्यो स्वरूप चाहिँ एकदमै छिटै परिवर्तन भइरहेको छ लगातार होइन। ख्वागएनुन थान्दोक छुतेकी थेपुबुन य सुना होइन, थेपुबुन यसुना 도시의 인구가 집중되면서 단독주택보다 공동주택 살고 있는 가구 수가 많아졌다 भनेको छ। कोरियाको बसाइ चाहिँ पारुगे एकदमै फेनमा परिवर्तन भएको छ। विगतमा चाहिँ एकल घरहरू होइन, निजी स्वामित्वमा भएको घर, एउटै मान्छेको स्वामित्व भन्छ एकदमै धेरै हुन्थ्यो। तर थोसिए इन्गुगा छिपचुङ थेमन्छ भनेर सहर बजारमा चाहिँ, सहरमा चाहिँ जनसङ्ख्या चाहिँ छिप्चुङ भनेको चाहिँ केन्द्रीकृत भएर होइन, हुँदै केन्द्रीकृत हुँदै के भयो, म्यन्छ भनेको हुँदै हो नि त होइन, कन्टिन्युस। त्यो जनसङ्ख्या चाहिँ सहर बजारमा चाहिँ एकदम धेरै भएर हुँदै केन्द्रित भएर चाहिँ थान्दोक छुतेक बोदा खोन्दोक छुतेकी सालको इन्धन खागुका सुगा माना जत्ता भनेको चाहिँ अब सहर बजारमा त सिङ्गल सिङ्गल घर नेपालमा जस्तो जग्गाहरू किनेर बस्न सक्ने अवस्था छैन कोरियामा। अनि कोरियन सरकारले चाहिँ बरु अब सबै सहरमा अब धेरै सङ्ख्या एकै ठाउँ बस्ने, अब थोरै यहाँकोहरूले चाहिँ के भन्छ भने हाम्रो देश चाहिँ एकदमै सानो छ, सानो देश भएकोले चाहिँ अब कृषि सामग्रीहरू पनि विदेशबाट ल्याउनु पर्ने हुन्छ, टेक्नोलोजीको सामानहरू त यहाँ उत्पादन गर्ने हो, तर पनि अरू कच्चा पदार्थहरू विदेशबाट ल्याउनु पर्ने हुन्छ। जमिन चाहिँ सबै मान्छेले ओगट्यो भने के हुन्छ त भन्दा उत्पादन कम हुन्छ। त्यही भएर एउटै क्षेत्रफलमा चाहिँ धेरै परिवार राख्न सक्ने अपार्टमेन्टहरूको चाहिँ निर्माण गरेर बाँकी ठाउँहरूमा चाहिँ खेती गरेको पाइन्छ, त्यो नीति अवलम्बन गरेको छ। 특히 아파트는 대체로 교통이 편리한 곳에 지어지고 놀이터, 체력 단련실 등 여러 가지 편의시설이 갖추어져 होइन, 갖추어져 있어서 많은 사람들이 아파트에서 사는 것을 선호한다 भनेको छ। यहाँनिर चाहिँ विशेष चाहिँ अपार्ट चाहिँ साधारणतया चाहिँ के हुन्छ अरे भन्दा ख्योथोङ सवारी साधनको आवत जावत चाहिँ एकदमै सजिलो हुने ठाउँमा चाहिँ निर्माण गरेको हुन्छ। अनि नोलिथ भनेको चाहिँ जस्तो प्लेइङ पार्कहरू, खेल मैदानहरू भएको त्यस्तो ठाउँहरू, घुम्ने खेल्ने बच्चाहरूको लागि होइन, बस्ने त्यस्तो ठाउँहरू। अनि छेरक थार्यनसिल भनेको चाहिँ जिम हलहरू भएको, अनि यरकाजी धेरै प्रकारको फ्यनी भनेको चाहिँ आरामदायी त्यो सुविधाका सामानहरू भएको भएर चाहिँ धेरै मान्छेहरूले चाहिँ आफातुमा चाहिँ बस्न मन पराउँछ। आफातुमा किन धेरै बस्न मन पराउँछ भन्दाखेरि यातायातको एकदमै सुविधा भएको ठाउँमा निर्माण गरेको हुन्छ, जिमहरू हुन्छ, खेल मैदानहरू हुन्छ, अनि धेरै खालको आरामदायी जस्तो रेस्टुरेन्ट, सिक्ताङहरू सबै सबै त्यहीँनिर राखेको हुन्छ नि त होइन। त्यही भएर मान्छेले मनपर्छ। खुरना छुङ्गान सोम भनेको चाहिँ यो लेभल 4 मा पनि हामीले अध्ययन गरिसकेको, तर जस्तो छुङ्गान सोम भनेको चाहिँ अब तलबाट पनि माथिबाट पनि आवाजहरू आउँछ होइन मान्छेहरूको, त्यसको कारणले चाहिँ युथ भनेको चाहिँ छिमेकीहरूको आपसी सम्बन्धमा चाहिँ मनमुटाव चाहिँ एकदमै ज्यादै हुने अवस्था पनि हुन्छ। छेगुनेनुन इरिन खागु इइन खागुगा नुल नामन्छ वनरोमिना सोयङ छुतेगे थियान सुयोगा नुलगो इत्ता भनेको चाहिँ के भनेको छ भने आजकल चाहिँ हामीले बार बार पढिराखेको इरिन खागु भनेको एकल परिवार, दुईजना मात्रै परिवार भएको चाहिँ कस्तोहरू भन्दाखेरि बिहे गर्ने बच्चा नजन्माउनेहरू चाहिँ एकदमै बढेर वान रुम भनेको चाहिँ अहिले त हामी टिकटकद्वारा चाहिँ अब धेरै देख्न पाउँछौँ। वान रुममा चाहिँ कस्तो हुन्छ, एउटै रुम, एउटै रुममा चाहिँ के भन्छ सानो त्यो खाना पकाउने ठाउँ होइन, सानो ठाउँ, त्यहीँनिर सुत्ने ठाउँ, त्यस्तो त्यस्तोहरू भएको होइन त्योहरू। सोयङ छुतेक भनेको चाहिँ एकदमै सानो, सो भनेको चाहिँ सानो, छुङ भनेको मध्यम, थे भनेको ठुलो, सोयङ सानो त्यो आकारको चाहिँ बसाइ होइन, आवासहरू घरहरूको बारेमा चाहिँ सुयो भनेको चाहिँ माग चाहिँ एकदम बढिरहेको छ। उन्थेरुल माजा नोन्यन भनेको उन्थे भनेको अवकाश होइन, अवकाश सक्ने मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि नोन्यन भनेको चाहिँ वृद्ध, बुढेसकाल लाग्यो, बुढेसकाल लागेपछि 60 वर्षको अघि पछि भन्ने हो। 60 वर्षमै त कोरियनहरू बुढो हुँदैन, अहिले त नेपालमै पनि 60 वर्षकोहरू जवानै देखिनुहुन्छ होइन। त्यो चाहिँ के भन्यो फ्यङ्ग्युन सुम्यङ्गी मानाजीगो होइन, औसत आयु चाहिँ वृद्धि भएको कसरी भन्दाखेरि अहिले चाहिँ एकदमै अब स्वास्थ्य सेवाहरूको पनि राम्रो प्रबन्ध होइन, खाइलाई पुग्ने चेक जाँच सबै उपचारहरू बार बार गर्ने ती नै त्यस्तो सुविधा सेवाहरूले चाहिँ मान्छेहरू जवान जवान भइरहेछ र आयु पनि धेरै बढिरहेछ। यो उन्थ्वे भनेको अब फेरि अवकाश निवृत्त होइन भइसकेको मान्छेहरू चाहिँ के नोनियन भनेको चाहिँ अब बुढेसकाल लागेको छुन्बी, बुढेसकाल छुन्बी भन्छ हुन्छ हो, हुँदैन नि होइन। बुढेसकाल चाहिँ अब म तयारी गर्दैछु भन्ने हुन्छ, हुँदैन नि। तर अब अवकाश छोडेर के हुन्छ, बुढेसकाल लाग्दै गरेको मान्छेहरू भन्ने अर्थ दियो क्या। नोनियनुल छुन्बी भनेको बुढेसकाल लाग्दै गर्ने मान्छेहरू चाहिँ सारामदुरीहरू, त्यो व्यक्तिहरू चाहिँ ख्वेजकान भनेको, ख्वेजकान भनेको चाहिँ कहाँनिर अर्थ दिएको छ। ख्वेजक भनेको चाहिँ यहाँ छ खिबुनी साङ्ख्वे आगो छुल्को उम भनेको चाहिँ मुड चाहिँ एकदमै रिफ्रेस हुने होइन, मन आनन्द हुने ठाउँ र रमाइलो हुने ठाउँ, त्यस्तो चाहिँ ख्वेजकान। छायन भनेको चाहिँ प्रकृति, वानग्यङ भनेको चाहिँ मन एकदमै आनन्द रिफ्रेस हुने र रमाइलो हुने प्रकृति, प्राकृतिक त्यो वातावरणमा चाहिँ साल्की वन हानुन भनेको चाहिँ बस्न चाहिँ रुचाउने सारामदुरी। थेथुसी छु भने भनेको चाहिँ ठुलो, अघि नै सो भनेको सानो, थे भनेको ठुलो होइन। छुब्यने हान्छकान भनेको चाहिँ यहाँ भनेको हानगा हागो भनेको चाहिँ फुर्सद भएको, खोयो हाम भनेको चाहिँ, खोयो हाम भनेको चाहिँ के हो त भन्दाखेरि शान्त ठाउँ होइन। हानगा भनेको चाहिँ फुर्सदिलो ठाउँ, फुर्सद हुनु भन्ने हुन्छ। त्यो फुर्सद भनेको चाहिँ के भन्दाखेरि गाडीहरूको अस्तव्यस्त नभएको, मान्छे कम भएको, त्यो भन्नु खोजेको। त्यो चाहिँ कस्तोहरू बस्छ भन्दाखेरि बुढेसकाल चाहिँ अब लाग्दै गरेको मान्छेहरू होइन। यसमा पनि तपाईँलाई कन्फ्युजन छैन। आरथुमेन छुवायो भन्छ, खोङखोङ इमदेक छुतेक इल्लान भनेको छ होइन। यो चाहिँ के भनेको सार्वजनिक अब यो भाडा होइन, इम्दे भनेको त भाडा हो नि त, छुतेक भनेको चाहिँ घरहरू भनेको चाहिँ के हो भनेर सोधिरहेछ। अब यहाँ हेरौँ के भने थेधोसिएनुन भनेको चाहिँ ठुलो सहरमा चाहिँ छिपखाप्सी भनेको चाहिँ घरको मूल्य चाहिँ फिसागी तेमुन्ने महँगो भएर सिमिन्दुरी नागरिकहरू, समिन्दुरी, समिन पनि नागरिकै हो, सिमिन पनि नागरिकै हो होइन। समिन भनेको चाहिँ, तर समिन भनेको चाहिँ कम आय भएकोहरू भनेर तपाईँहरूले बुझ्नु। छिबुल खुवागीका अरबता भनेको चाहिँ ठुलो सहरमा चाहिँ कम आय भएको मान्छेहरूलाई के हुन्छ त भन्दा घर खोज्न गाह्रो हुन्छ नि त, किनभने पाउँदैन, सबै महँगो हुन्छ। खुरेस छङ्बुएस, त्यही भएर चाहिँ छङ्बुएस भनेको कसलाई भनेको कम आय आर्जन हुनेहरूको लागि। आफाथुवा खातुन खोङदोङ छुतेकुन छिय ख्यङजे चक्कुरो भनेको चाहिँ आर्थिक रूपमा होइन, त्यही भएर चाहिँ छङ्बु भनेको केन्द्रीय सरकार अर्थात् सरकार भन्ने, अनि केन्द्रीय सरकार भनेपछि स्थानीय सरकार के हो, छिबाङ छाछी धान्छे भन्छ होइन। आफातुवा खातुन खोन्दोङ छुतेकुल छियो ख्यङजे चकुरो अर्याउन भनेको चाहिँ आर्थिक रूपमा चाहिँ एकदमै गाह्रो हुने मान्छेहरूलाई चाहिँ सान खाप्सी भनेको चाहिँ सस्तो घर चाहिँ सागना खरिद गर्न अथवा फिरिल सुइदोरक भनेको चाहिँ उनीहरूले चाहिँ किन्न सक्ने गरी या त उनीहरूलाई भाडामा लिन सक्ने गरी चाहिँ सरकारले चाहिँ बनाइदिन्छ अरे होइन। खिचो सेङवाल सुगुप्चा भनेको चाहिँ एकदम खिचो भनेको चाहिँ अब आधारभूत हो नि त होइन। आधारभूत भनेको चाहिँ न्यूनतम होइन, जीवनयापन गर्ने त्यो मान्छेहरूको आदिको सावे भनेको चाहिँ समाजमा फोहोगा भनेको सुरक्षा होइन। फिरिवान कम मात्रै आय आर्जन भएकोहरूलाई चाहिँ के भन्छ भन्दा अब समाजमा सुरक्षा त दिनु पर्यो होइन, संरक्षण गर्नु पर्यो नि, किनभने नागरिक हो, उनीहरूले पनि ट्याक्स तिरेको हुन्छ। त्यही भएर उनीहरूको त्यो सुरक्षाको लागि चाहिँ खेजुङ भनेको छ। खेजुङ उयान खोङ्गोक इम्दे छुतेक पुनमान अनिरा थ्याक्सेङ सिनोफुबु सावे छोन्यनसेङ भनेको चाहिँ सावे छोन्यनसेङ भनेको चाहिँ इरिल सिजा खान्जी अल्मा थेजी आनुन साराम भनेको चाहिँ काम गर्ने मान्छे चाहिँ अलिकति नभने छलमुन भनेको चाहिँ युवाहरू होइन, युवाहरू मध्ये युवाहरूलाई चाहिँ छुङ भनेको युवाहरूलाई भनेर एकै ठाउँ त्यो हाप्छजिन होइन समावेश गरेर त्यसो गर्दा पनि विहान इम्दे छुतेक भनेको चाहिँ तिनीहरूको लागि भाडाको घरहरू हेम्बोक छुतेक, तिनीहरूलाई चाहिँ के भन्छ अरे भन्दा हेन्बोक छुतेक भन्छ अरे। कस्तोहरूलाई भन्दाखेरि कस्तो कस्तो घरलाई तपाईँहरूले यो चाहिँ याद गर्नुपर्ने हुन्छ है। जस्तो यहाँ कमा राखेको छ, त्यो कमा राखेको भन्दा अगाडि यो हेन्बोक छुतेक चाहिँ के के कोहरूको लागि भन्दाखेरि यहाँनिर खिचो सेङवाल सुकुप्चा यो भनेको चाहिँ एकदमै न्यून आर्थिक स्तर भएकोहरूलाई चाहिँ संरक्षण गर्नको लागि। न्यून आर्थिक स्तर चाहिँ कस्तो कस्तोहरूको हुन्छ, जस्तो फिरिहान खेजुङ भनेको चाहिँ यो फोहोगा भनेको चाहिँ सुरक्षा अघि पनि आयो, बार बार दोहोरिँदाखेरि तपाईँहरूलाई नमजा लाग्न सक्छ। फिरिहान आवश्यक पर्ने खेजुङ भनेको खेजुङ उल, खेजुङ भनेको चाहिँ जीवन स्तर। जीवन स्तरले चाहिँ केले मापन गर्छ त भन्दाखेरि आय होइन, कस्तो पेसा अँगालेछ। जस्तो डक्टर र किसानको इन्कम उस्तै हुन्छ त हुँदैन नि होइन, होइन। अनि पेसा अनि अर्थसँग जोडिएको होइन, वा खोङ्गोङ इम्दे भनेको इम्दे भनेको चाहिँ सरकारले चाहिँ छङ्बुले बनाइदिएको खोङ्गोङ इम्दे होइन। छुतेक पुनमान अनि त्यति मात्रै नगरेर होइन, कम भएकोलाई मात्रै नगरेर अरू चाहिँ कसलाई गर्छ अरे भन्दाखेरि थेयाक्सेन, किन विद्यार्थीसँग पनि पैसा हुँदैन, जागिरमा लागेको हुँदैन। सिनहोन फुबु, अब यहाँ चाहिँ कोरियामा बिहे गर्ने बित्तिकै बुवा आमासँग छुटेर बस्नुपर्ने हुँदाखेरि उनीहरूसँग पनि पैसा हुँदैन। नवविवाहित जोडीहरू सावे छोन्यङसेन भनेको चाहिँ काम गरेको भर्खर भर्खरै काम गरेको तिनीहरूसँग पनि पैसा हुँदैन, तर बस्नु त पऱ्यो होइन। उनीहरूको लागि चाहिँ के अरे, अनि उनीहरू मात्रै नभएर युवाहरूको लागि चाहिँ इम्दे छुतेक, उनीहरूलाई चाहिँ भाडामा लाउनको लागि हेम्बोक छुतेक। हेम्बोक छुतेक चाहिँ कस्तो भने कम आय आर्जन गर्ने, नयाँ बिहे गर्ने, थेयाक्सेन होइन, काम गरेको भर्खर कति नहुने र युवाहरूलाई चाहिँ हेम्बोक छुतेक कसले गरेको भन्दा सरकारले। यति प्रश्न हुनुभयो होला। अनि सोधु कि नाजुन थोक्को नोइन, अब सोधुक त त्यसै पनि कम भइहाल्छ, थोक्को नोइन होइन। एकल वृद्धसँग कहाँ आम्दानी हुन्छ त, हुँदैन होइन। अनि होन्जा सानो नोइन भनेको एक्लो उ गर्ने, थोक नोइन भनेको कम हुने, अनि यो के भन्छ सोधुक कम आय आर्जन हुने र एकल वृद्ध होइन को लागि चाहिँ छुतेक चाहिँ के के खुनचुन खोङ्गोङ सिल्भ छुतेक भन्ने रहेछ। वृद्धहरूको लागि कम आय आर्जन हुनेको लागि चाहिँ के भयो, एकल वृद्धको लागि खोङ्गोङ छुतेक। यो अगाडि ह्यान्डबोक छुतेक यो खुसी बनाउनको लागि, नागरिकलाई खुसी बनाउनको लागि, यो वृद्धहरूलाई बनाउनको लागि चाहिँ खोङ्गोङ सिल्भ छुतेक। अनि थामुनुवा खाचोक भनेको जस्तो विदेशी बिहे गर्नेहरू पनि प्राय बुढाबुढी हुन्छ, बुढोहरूले बिहे गर्ने हो होइन विदेशी केटीहरू।
अनि अब उनीहरूको पनि आय आर्जन कम हुन्छ, अब बच्चा पनि जन्माउनु पर्ने हुन्छ, उता विदेशी चेलीले अब बच्चा जन्माउनु कि पढाउनु बिचरा, उनीहरू कोरियन ल्याङ्ग्वेज पढ्नु कि सबैतिर तनाव हुन्छ काम गर्नु होइन। अनि हानफुमो खाचोक भनेको चाहिँ अब एकजना मात्रै कुनै कारणले डिभोर्स भएको बच्चाहरू चाहिँ एकजना बुवा या त आमासँग मात्रै बस्ने हुन्छ, अब उनीहरूसँग पनि पैसा हुँदैन होइन। अनि इम्दे छुतेक दुङे थायाङन सारामदुरी छुगा आन्जङुल जीवन आगो इत्ता कसलाई पनि अब सुरुमा यो कम कम आय हुने विद्यार्थीहरूलाई, काम गरेको कम हुने, भर्खर बिहे गरेकोहरूलाई भयो एउटा, अनि एउटा चाहिँ वृद्धहरूलाई भयो, अर्को चाहिँ थामुन्वा खाचोकहरूलाई चाहिँ त्यसरी चाहिँ सरकारले सहयोग गरेको छ, आफैले घर बनाएर सस्तोमा उनीहरूले किन्न सकोस् र भाडामा चाहिँ बस्न सकोस् भनेर। अब दुईमा जाउँ, हाङ्गुकेसनुन छिबुल अत्तके खुहाल्का भनेको चाहिँ कोरियामा चाहिँ अब घर चाहिँ कसरी खोज्ने भनेको त्यो प्रक्रियाको बारेमा सोध्यो। प्रक्रियालाई के भन्छ? ख्वाजङ होइन, अगाडि नै हामीले हेरिसक्यौँ। खजु ह्यङथेवा छिप खुहानुन फाङपप भनेको खजु भनेको चाहिँ बसाइको स्वरूप होइन, बसोबास गर्ने स्वरूप, अनि घर चाहिँ खोज्ने प्रक्रिया नियमको बारेमा चाहिँ अब हामी अध्ययन गर्छौँ। हाङ्गुकेस छिबे खजुहानुन ह्यङथेनुन छागा छन्से वल्सेरो नानुल सुइत्ता भनेको छ। कोरियामा घरमा बसोबास गर्ने स्वरूप चाहिँ छागा छन्से वल्से नानुल सुइत्ता। अब योहरू भनेको चाहिँ के हो हामी अलिकति यता गएर अध्ययन गर्छौँ। एक्सक्युज मी, छागानुन, यो छागा भनेको के हो अब त्यो भन्यो। छागानुन छागीगा सोयुहान छिबे सालगो इत्नुन घसुल मानहान्दा भनेको छ। सोयुहान भनेको चाहिँ आफ्नो सोयुगोन पनि भन्ने शब्द पनि आयो अघि होइन। सोयुहान भनेको चाहिँ आफ्नो निजी स्वामित्वमा आफूले बसोबास गरेको घर होइन, निजी घर, प्राइभेट घर भन्ने भयो। छागा भनेको चाहिँ के अरे निजी घर। छन्सेनुन छिप छुइनेगे इल्जङहान थोनुल फोजुङगुमुरो मातखिगो खेया खिगान तोङान छिबिना फाङुल फिरियसुनुन फाङसिकोरो हाङ्गुकेसमान नल्ली वाल्यङ थ्वेन्दा भनेको छ। यो छन्से भनेको चाहिँ के अरे भन्दाखेरि घर मालिकलाई चाहिँ तोकिएको रकम, अब घर मालिकले तोकेको हुन्छ, त्यो पनि रेट कसले गर्ने? सरकारले। यहाँ त सरकारले रेट तोकिदिन्छ सहर अनुसार होइन, फुदोङसानमा होइन। फोजुङगुम भनेको चाहिँ कन्ट्र्याक्ट पैसा चाहिँ माखीको भनेको जम्मा गरिदिने, डिपोजिट गरिदिने। तोकिएको रकम चाहिँ कसलाई डिपोजिट गरिदिने भनेको छिपछुइनलाई डिपोजिट गरिदिने होइन। अनि खेया खिगान भनेको चाहिँ कन्ट्र्याक्ट अवधिभरि चाहिँ छिपिना घरमा होइन फाङुल फिरिय सुत्नु, फाङ चाहिँ रुम चाहिँ अब यो त खोन्दोङ छुतेको बारेमै प्राय धेरै हुन्छ होइन। अनि त्यो घर चाहिँ भाडामा, तर थाहा खागु छुतेकमा पनि यो चाहिँ लागु हुन्छ है छन्से होइन। अनि त्यो चाहिँ त्यो अवधिभर चाहिँ हामीले लिएर बस्न सकिन्छ। त्यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि कोरिया मात्रै हुन्छ भनेको छ। हुन त अरू देशमा हुन्छ कि हुँदैन, अब उनीहरूले पढाएपछि पक्कै पनि कोरियामा मात्रै हुन्छ भन्ने अर्थ थियो। अब छन्से भनेको छन्से खेयागुन फोथोङ भनेको चाहिँ छन्से खेयाग चाहिँ कति हुन्छ अरे भन्दाखेरि फोथोङ इनियन थानविर हो होइन। 2 वर्षसम्म चाहिँ 2 वर्षको चाहिँ कन्ट्र्याक्ट भएर छिपछुइनु सेइब जग्गा भनेको चाहिँ यो भाडामा आउने होइन, भाडा तल होइन, से भनेको भाडा हो नि त, भालवाला भाडामा वनहाजी होइन, छिपछुइनुन सेइब जग्गा वनहाजी आनुन हान इनियन इनेनुन खेयागुल फागिहाल्सु अब्दोरोक फब्युल क्युचङ थुएउत्ता भनेको चाहिँ यो चाहिँ कस्तो भने अब साहुहरूलाई हामीले 2 वर्षको लागि कन्ट्र्याक्ट भनेर अब पैसा पनि दिइहाल्यौँ, पछाडि चाहिँ अब हाम्रो कुनै कारणले चाहिँ अब मालिकलाई चाहिँ यो मान्छेलाई मलाई राख्नु मन परेन भनेर चाहिँ निकालिदिन पनि सक्छ, किन मालिकहरू पैसा धेरै भएपछि अलिकति मातिएको हुनसक्छ, सबैलाई मैले यहाँनिर भनेको होइन है। अनि त्यस्तो अवस्थामा चाहिँ अब के गर्ने, पैसा तिरेको छ, विभिन्न त्यो उहरू हुनसक्छ होइन, अप्ठ्यारो अहिलेको अहिले कहाँ जाने भन्दाखेरि त्यो चाहिँ जति वर्ष कन्ट्र्याक्ट छ त्यति वर्ष चाहिँ त्यो मालिकले जे गरे पनि पठाउनु नसक्ने गरी चाहिँ नियमन गरिएको हुन्छ। त्यो चाहिँ कहाँ कहाँ गरिएको हुन्छ भन्दाखेरि 부동산 중개소업मा गरेको हुन्छ। 계약 기간이 भनेको चाहिँ यो के भन्छ कन्ट्र्याक्ट अवधि सकिएर चाहिँ 보증금을 안전하게 돌려필기 위해서는 이사 전후에 हैन 행정복지센터에 가서 확정 일자를 받아두는 것이 좋다 भनेको छ। यो छन्से चाहिँ 2 वर्षको कन्ट्र्याक्टको लागि जुन पैसा दिन्छ त्यो पैसा चाहिँ अब निश्चित रूपमा कति त अब केही त अब त्यो मालिकलाई दिनै हाल्नुपर्ने हुन्छ। पैसा एकछिन डिपोजिट गरेर सबै त फिर्ता गर्दैन उसले हैन, अनि केही आफूले फिर्ता पाउने रकम हुन्छ, त्यसरी कन्ट्र्याक्ट गरेको हुन्छ। त्यो फिर्ता पैसा चाहिँ कन्ट्र्याक्ट सकेपछि त हामीले पाउनुपर्छ। अब त्यो पाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा हेन्जम फोक्जी सेन्टर, अहिले चाहिँ पहिले चाहिँ छुमिन सेन्टर हामीले पढ्थ्यौँ होइन, नागरिक सहायता केन्द्र होइन, अहिले चाहिँ त्यसलाई चाहिँ साटेर नाम परिवर्तन गरेर हेन्जम फोक्जी सेन्टर होइन, स्थानीय प्रशासन जे भन्दा पनि भयो होइन, स्थानीय सरकार मातहतमा भएको या त केन्द्रीय सरकारको मातहतमा पनि हुनसक्छ होइन, एउटा कार्यालयमा त्यहाँनिर चाहिँ वाकजङ इल्चा भनेको चाहिँ निश्चित गरेर डेट फिक्स गर्नु पर्यो। जस्तो 2 वर्ष सक्यो यतिन्जेलसम्म यतिमा चाहिँ मेरो कन्ट्र्याक्ट सक्छ, त्यहाँनिर चाहिँ मैले पैसा पाउनुपर्छ भनेर गर्ने त्यो मिति तोकिने चाहिँ वाकजङ इल्चा चाहिँ मिति त्यहाँनिर हेन्जम फोक्जी गर्नुमा गएर तोकिनुपर्छ। त्यो चाहिँ गर्नु चाहिँ एकदमै छोत्ता भनेको छ होइन, त्यो चाहिँ जसरी पनि गर्नुपर्छ। वल्सेनुन भनेको छ। अब वल्सेको बारेमा चाहिँ के के हुन्छ अरे, घरको यङदे चाहिँ एउटा के भन्छ बसोबासको यङदे चाहिँ कस्तो भयो, एउटा छागा भनेको निजी होइन, अनि छन्से भनेको चाहिँ कोरियामै मात्रै हुने, अब वल्से चाहिँ नेपालमा पनि हुन्छ। तर छन्से पनि नेपालमा पनि अहिले मलहरूमा चाहिँ लागु हुन्छ। नेपालको जुन मलहरूमा आफूले पसल थाप्नको लागि चाहिँ यति वर्ष चाहिँ म गर्छु भनेर अनि मासिक भाडा पनि दिने, तर त्यति वर्ष बस्नुको लागि कन्ट्र्याक्ट रकम हुन्छ, त्यो चाहिँ मलको मालिकले लिन्छ, अनि त्यो चाहिँ आफ्नो कन्ट्र्याक्ट सकेपछि त्यो फिर्ता पाइन्छ। त्यही भन्नु खोजेको। वल्सेनुन छिप छुइने भनेको चाहिँ वल्से चाहिँ मालिकलाई चाहिँ मेदाल प्रत्येक महिना अब तोकिएको हुन्छ कति महिना भाडा दर होइन, इल्जङहान थोनुल नेगो छिबिना फाङुल फिरियो सुन्नुन फाङसिकिमनिदा र प्रत्येक महिना तोकिएको रकममा चाहिँ अब घरमा चाहिँ घर चाहिँ भाडा दरमा लिएर बस्ने विधि हो भन्छ। 월세의 경우에도 어느 정도의 보증금을 내야 하는 경우가 많은데 그 금액은 전세에 비해 적다 भनेको छ। यो वल्से अघि नै भने यो नेपालमा पनि मलहरूलाई चाहिँ छन्से दिने अनि मासिक तिर्ने चलन हुन्छ। तर यहाँ पनि कोरियामा पनि कस्तो हुन्छ अरे भने यहाँ वल्सेमा पनि फोजुङगुम चाहिँ दिने चलन छ कहीँ कतै, तर त्यो छन्सेको तुलनामा चाहिँ कम हुन्छ भन्ने छ। छेगुनेनु भनेको आजकल चाहिँ छन्से वा वल्सेरुल होनहाप हान भनेको चाहिँ छन्से पनि होइन वल्से पनि होइन, त्यसलाई चाहिँ अब बिचमा मिक्स गरेर होइन मिश्रित रूपमा फान्छन सेरान भनेको फान भनेको आधा होइन, छन भनेको अनि छन्से अनि वल्से त्यो दुइटालाई उ गरेर आधी बनाएर चाहिँ फाङसिक्दो मानाजीको हिँड्नुहुँदै त्यो पनि बढ्दै गएको छ। फान्छन्से ए फोजुङगुमुन छन्से बोदा छक्को वल्से बोदा मानी फ्यनिदा भनेको छ। अहिले चाहिँ के पनि लागू भएर भने वल्से र छन्से दुइटै चाहिँ नगरेर वल्सेमा जस्तै अब वल्सेको भन्दा चाहिँ कन्ट्र्याक्ट चाहिँ रकम चाहिँ अलिकति बढी, छन्सेको भन्दा चाहिँ कम लिएर चाहिँ यो फान्छन्से भन्ने चाहिँ लागू गरेको छ। त्यो चाहिँ एकदमै धेरै वृद्धि भएको छ। त्यो किन वृद्धि भएको भन्दा आजकल पैसा हुँदैन, फेरि मालिकलाई पनि पैसा चाहिन्छ, घर मालिकलाई पनि होइन, घर मालिकलाई पनि अलिकति सुरक्षा हुनु पर्यो, यता उसलाई पनि अलिकति आर्थिक बोझ कम होइन भाडामा बस्नलाई पनि, त्यसको लागि चाहिँ त्यो प्रक्रियालाई मिलाउनको लागि सुधार गर्नको लागि चाहिँ फान्छन्से भन्ने चाहिँ उ गरेको छ अरे होइन। अनि त्यसको चाहिँ वल्से के भन्छ छन्से बोदा छक्को, छन्से भन्दा अलिकति फोजुङगुम चाहिँ कम भएर छन्से बोदा नु ए वल्से बोदा मानी फ्यनिदा भनेको त्योभन्दा चाहिँ मासिक महिनावारी भन्दा चाहिँ अलिकति बढी हुने गर्दछ, फ्यनिदा हुने गर्दछ। अनि छिपुल सागना अनि घर खरिद गर्ने छन्से होइन तोनुन वल्सेरुर खुहाल तेनुन फुदोङसान छुङ्गे अप्सो भनेको चाहिँ फुदोङसान रियल इस्टेटको चाहिँ खरिद बिक्री गर्ने मान्यता इजाजत प्राप्त होइन कम्पनी होइन। खोङिन छुङ्गेसो भनेको चाहिँ यही घरायसी घर तथा जग्गाको एजेन्सी हैन, खरिद बिक्री गर्ने त्यो एजेन्सी थोङे मार्फत चाहिँ आराफोनुन गसुल 안전हादा, 안전하다 भनेको चाहिँ त्यो उ गर्नु चाहिँ सुरक्षित हुन्छ भनेको छ। खोइन छुङ्गेसानुन भनेको चाहिँ यो दलालै भन्दा पनि भयो हैन, तर दलाल अलिक राम्रो सुनिँदैन, एजेन्सी जस्तो घर जग्गा खरिद बिक्री गर्ने एजेन्सी। अब घर मालिकमा अब कहाँनिर भाडा बस्ने, कुन जग्गा बेच्ने त्यो किन्ने मान्छेलाई थाहा हुन्छ? हुँदैन नि। तर यहाँनिर अफिस राखिसकेपछि चाहिँ यो घरमा चाहिँ भाडा छ है भनेर त्यो अफिसलाई जानकारी दिन्छ। अनि त्यसमा बस्ने भाडाको लागि बस्न जाने मान्छेलाई पनि त्यो ठाउँमा गएपछि बुझ्नलाई एकदम सहज हुन्छ, मध्यस्थकर्ताहरू हैन। छिपख्यागु हाल्ते छेखेयाक्जा हैन, ए त्यो खेयाक्जा भनेको कन्ट्र्याक्ट गर्ने। अब कन्ट्र्याक्ट चाहिँ को कसले गर्छ त भन्दाखेरि मालिक र को को बिच हुन्छ, मालिक र मेन सबैभन्दा ध्यान दिनुपर्ने, मालिकले भन्दा पनि धेरै ध्यान दिनुपर्ने चाहिँ यो भाडामा बस्ने मान्छेले हैन, जसले खरिद गर्दैछ। किनभने पैसा बल्ल बल्ल कमाएको हुन्छ, मालिक त धनी हुन्छ, ठुलो कम्पनी जताततै चिनेको हुन्छ, फुदोङसान पनि डराउँछ। तर मेन चाहिँ बल्ल बल्ल कमाएर पैसा बनाएर चाहिँ बचाएर डिपोजिट गरेर चाहिँ घर किन्न लागेको, अनि त्यसको लागि चाहिँ आफूले ध्यान दिएन भने त बिजोग भइन्छ। त्यसको लागि चाहिँ छेखेयाक्जानुन 반드시 확인해야 할 상황을 대신 확인해주고 계약을 필요한 서류 준비에 도움을 주기 때문에 안전하고 편리하게 부동산을 거래할 수 있다 भनेको छ। यो चाहिँ के भनेको भने 부동산 중개사 चाहिँ यो दलाल हो, सा भनेको व्यक्तिलाई इङ्गित गर्छ हैन। त्योले चाहिँ के गर्छ भने जस्तो खियाक्जा भनेको जस्तो खरिदकर्ता भनेर बुझ्दा पनि हुन्छ, तर कन्ट्र्याक्ट गर्ने दुवैजना हैन, मालिक र आपसीमा चाहिँ अनिवार्य जे जे कुराहरू चाहिँ वागिन गर्नुपर्ने हैन, चेक जाँच गर्नुपर्ने त्यो अवस्थाहरू चाहिँ जस्तो घर किन्ने मान्छेले गर्नुपर्ने ठाउँमा चाहिँ सबै कसले गरिदिन्छ भन्दा छुङ्गेसाले गरिदिन्छ हैन, किनभने उनीहरूलाई कानुनी प्रक्रियाहरू सबै थाहा हुन्छ। अनि त्यो कागजहरू चाहिँ गर्ने अनि आवश्यक कागजातहरूमा पनि सहयोग गर्ने भएकोले चाहिँ सुरक्षित हुन्छ। कानुन नियमन अनुसार चाहिँ यिनीहरूले गर्ने हुँदाखेरि चाहिँ त्यो चाहिँ सुरक्षित हुन्छ भनेको छ। त्यो गरेन भने भोलिको दिनमा रेकर्ड चाहिँ यता थुङ्गिबु थुङबोनमा चाहिँ रेकर्ड बसेन भने यो घर चाहिँ घर मालिकले मसँग कन्ट्र्याक्टै गरेको छैन भने घर छोड्नुपर्ने हुन्छ। त्यस्तो अवस्थाहरू नआओस्, सृजना नहोस् भनेर चाहिँ यो गरेको हुन्छ हैन। छुग सन्तेक खिजुन भनेको छ हैन। छुग भनेको आवाज, सन्तेक भनेको चयन गर्ने, खिजुन भनेको चाहिँ मापदण्ड हैन, खिजुन मापदण्ड। अब यो के भन्छ यहाँनिर 요즘은 이사를 할 때 대부분 포장 이사를 이용합니다 भनेको छ। यो फोजाङ इसा भनेको चाहिँ के भने चाहिँ इसा छिप भनेको चाहिँ बसाइ सर्ने घर हैन, अप्छे बसाइ सर्ने घर त्यो कम्पनीद्वारा चाहिँ इसा चिमुल इसा चिम भनेको चाहिँ अब बसाइ सर्दा चाहिँ के के हुन्छ त, सामानहरू यता र उता बोक्नुपर्ने हुन्छ, आफ्नो लत्ता कपडा खाद्यान्न फर्निचरहरू हैन। अप्छे इसा चिमुल हैन, इसा चिम गर्ने त्यो अप्छे त्यो बसाइ सराई गर्ने त्यो जुन कम्पनीहरू हुन्छ यहाँनिर कोरियामा एकदमै ठुल्ठुलो गाडीहरू तिनीहरूको क्रेनहरू हुन्छ, किन अपार्टमेन्टमा माथि माथिसम्म सामान हाल्नुपर्ने हुन्छ, लिफ्टबाट जान दिँदैन, अट्दैन पनि। अनि बाहिरबाटै तपाईँहरूले देख्नु भएको छ हैन, एकदमै ठुल्ठुलो गाडीहरू त्यो लिफ्टहरू प्रयोग गरेर बाहिरबाट लिफ्टवाला गाडीहरू हुन्छ, त्यसैबाट फर्निचरहरू छिराउने माथि त्यो के भन्छ प्रत्येक अपार्टमेन्टको चाहिँ एउटा कौसी हुन्छ, त्यो कौसीमा चाहिँ अब सबै सामानहरू छिर्न सक्ने खालको ढोकाहरू बनाइएको हुन्छ, त्यहाँबाट छिराउने त्यस्तो कम्पनीहरू हुन्छ। इसा चिमुल फोजाङहान भनेको चाहिँ एकदमै सुरक्षित गरेर प्याकिङ गरेर थुए हैन, फोजाङहान थुए भनेको चाहिँ प्याकिङ गरे पछाडि मोक्चकची काजी भनेको चाहिँ कहाँनिर हामी बसे सरेर जाने हैन, त्यहाँसम्म चाहिँ नाल्ला भनेको चाहिँ उडाएर लाने सर्भिस हैन, एकदमै छिटो लाने भन्ने सर्भिस। के भन्यो अब 요즘은 이사를 할 때 대부분 포장 이사를 사용। फोजाङ इसा चाहिँ के भनेको भने जस्तो आफ्नो सामानहरू चाहिँ प्याकिङ गरेर अर्को ठाउँमा जुन ठाउँमा चाहिँ बसाइ सरेर गइन्छ त्यो ठाउँमा लाने एउटा कम्पनीहरू हुन्छ, त्यो चाहिँ प्रयोग गर्छ भनेको। 어디에서 거주할 भनेको चाहिँ कहाँनिर कहाँ बस्ने कुरालाई चाहिँ इन खजुहान गत इन्गा कुन ठाउँमा चाहिँ गएर बस्ने अथवा 관련하여 हैन सम्बन्धित कुराहरूको चाहिँ 중요하게 भनेको चाहिँ महत्त्वपूर्ण यगी हैन, महत्त्वपूर्ण यगी गसुनुन हैन। यो कहाँ अब जस्तो मान्छेले त कुन ठाउँमा बस्नेसँग सम्बन्धित कुराहरू चाहिँ महत्त्वपूर्णसँग सोच्नु पर्यो नि, त्यत्तिकै बसे सरेर घर मन पर्यो भनेर गएर हुँदैन नि हैन। त्यहाँनिरको के केहरू सुविधाहरू छ त त्योहरू चाहिँ विचार गर्ने भन्ने यो यगिनुन चाहिँ 중요하게 생겼다 हैन, 생각하다 भन्ने, 생각하다 नै तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। यगिनुन गसुनुन गसुरो भनेको चाहिँ 생각하다 भनेको विचार गर्ने। जस्तो के केमा विचार गर्छ भन्दा ख्योतङमा गर्छ, 교육 여건 हैन, यो चाहिँ शिक्षाको अवस्था, 여건 भनेको चाहिँ अवस्था, शिक्षाको अवस्था कस्तो छ त्यो ठाउँमा, ख्योतङको अवस्था कस्तो छ त्यो विचार गर्ने हैन। 주거 환경 भनेको बसाइको त्यो वातावरण कस्तो छ, 편의시설 भनेको चाहिँ आरामदायी सामानहरू त्यसको सुविधाहरू कस्तो छ भन्ने कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण सोच्ने मान्छेहरू चाहिँ आजकल बढी हुन्छ भन्नु खोजेको। 출퇴근 하기 편한지, 출퇴근 시간मा चाहिँ एकदमै भिडभाड हुन्छ नि त, त्यसमा सहज छ कि छैन हैन, गाडीहरू पार्किङ गर्न कतिको सहज छ त्यो कुराहरू। 다른 지역으로 이동하기 भनेको अर्को ठाउँमा चाहिँ जानु भन्ने, इदोङ भनेको परिवर्तन सर्नु भन्ने हुन्छ, तर आवत जावत गर्नु नै भनेको हैन। 편리한지 भनेको चाहिँ सहज छ कि छैन। त्यो 고려하다 भनेको चाहिँ अब सोचाइराख्ने हैन। 편리한지 고려하는, यो 고려하는 여기 योहरू चाहिँ एउटै हो है, 생각하다 नै हैन। तपाईँहरू यहाँनिर यो र यो 생각하다 नै बुझ्नुभयो भने हुन्छ। 편리한지 고려하는 भनेको 생각하는 사람들이 지하철역 주변이나 कस्तो भने अरू ठाउँ जानलाई चाहिँ एकदमै सजिलो हुने चाहिँ विचार गर्ने मान्छेहरू चाहिँ 지하철 주변이나 교통의 편리한 곳으로 선호한다। यता त्यता जानलाई सहज हुने मान्छेले चाहिँ के केहरू हेर्छ भने 지하철 역 नजिकैको घरहरू खोज्छ भन्ने कुरा गर्यो हैन। 자녀 बच्चाहरू 교육을 위한 주변의 여건 हैन, छोराछोरीको चाहिँ शिक्षाको लागि चाहिँ वरिपरिको हैन, 여건 भनेको चाहिँ अवस्था हैन, शिक्षाको त्यो वरिपरि चाहिँ शिक्षाको अवस्थालाई चाहिँ महत्त्वपूर्ण दिने मान्छेहरू चाहिँ 교육 시설 발달해 있는 곳으로 집을 구한다। आफ्नो बच्चाहरूको अब पढाउने ठाउँहरू चाहिँ कस्तो कस्तो छ, महत्त्वपूर्ण शिक्षालाई महत्त्व दिने मान्छेहरूले चाहिँ नजिकै विद्यालयहरू चाहिँ एकदमै धेरै विकास भएको ठाउँहरू चाहिँ खोज्छ भनेको छ हैन। महत्त्वपूर्ण अब त्यो जस्तो सामान सहजै पुर्याउनेहरूले चाहिँ फोजाङ इसालाई युज गर्यो, कहाँ कहाँ कसमा बस्ने त्यो सोच्ने मान्छेहरूले चाहिँ अब ख्योथोङ ख्योयुक छुग वानग्याङहरू फ्यनुसिसलहरू हेर्छ, त्यसमा पनि कहाँ कहाँ छुल्थेगुन कहाँ कहाँ नजिकै जाने अनि अरू अरू ठाउँ जाँदा छुल्थेगुनमा अनि अरू ठाउँ जाँदाखेरि सहज हुनेले चाहिँ छियाचल यगमा गर्छ। बच्चाहरूको शिक्षालाई गर्नेहरूले चाहिँ शिक्षाहरू भएकोमा चाहिँ महत्त्वको साथ त्यस्तो घरहरू खोज्छ भन्ने अर्थ दियो हैन। ह्यन्जे भनेको चाहिँ आजकल चाहिँ हैन छिगुम भन्ने हो आजभोलि। ख्यङजेचक भनेको चाहिँ आर्थिक रूपमा साङवाङ आर्थिक रूपमा साङवाङ अवस्थाहरू। मिरे ख्वेएकदुङ हैन आर्थिक समस्या या त आर्थिक त्यो अवस्थाहरू चाहिँ भविष्यको हैन प्लानिङ गर्ने। खोर्यो हायो भनेको चाहिँ अघि नै भने सेङ्गाक गर्ने हैन। छिपुल साल गतुन्जी हैन पछिको भविष्यलाई सोचेर सोच्ने मान्छेहरूले चाहिँ अब छिपुल साल गतुन्जी कुन ठाउँमा अब घर किन्ने या नकिन्ने हैन, घर किन्ने या नकिन्ने, छन्से वा त वल्सेमा चाहिँ किन्ने कुराहरूलाई चाहिँ साल्फेबोदा भनेको विचार गरी हेरेर छासिने छकाफान भनेको चाहिँ उपयुक्त फाङ्सिकुलो सनोआन्दा। अब भविष्यमा चाहिँ आफूले सोच्नु पर्नेछ हैन, भोलिको दिनमा म धेरै पैसा कमाएर अरू ठाउँमै बस्नु पनि सक्छु नि त, तर मैले अहिले कोरियामा कमाउँदै गरेको पैसा चाहिँ म चाहिँ फलानु मेरो ठाउँमा चाहिँ ठुलो घर बनाउँछु भनेर त्यहाँनिर लगानी गरिहालेँ भने भोलिको दिनमा त्योभन्दा अन्य ठाउँ पनि अब विकास हुनसक्छ हैन, या त मैले घर बनाइराखेको ठाउँ चाहिँ अब विकासमा पिछडिन सक्छ। अनि त्योहरू धेरै भविष्यको बारेमा चाहिँ सोच राख्ने मान्छेले चाहिँ के के गर्छ अरे भन्दाखेरि घर किन्ने कि नकिन्ने, घर किने पनि अब कस्तो घर किन्ने, कुन ठाउँमा किन्ने, छन्सेमा पो बस्ने हो कि वल्सेमा बस्ने, त्योहरू सबै सोच विचार गरेर चाहिँ उपयुक्त तरिकालाई चाहिँ सन्थेक हानुङ गसी छोत्ता। सन्थेक भनेको चाहिँ चुन्नु होइन, अनि खिचुन भनेको मापदण्ड भनेको चाहिँ मापदण्ड, अनि सन्थेक हानुङ गसी छोत्ता, त्यसरी चुन्नु चाहिँ राम्रो हुन्छ भनेको छ। अब आराथुम्यन छोआयो भनेको छ। फुदोङसाने खाल सिगानी अब्दाम्यन, फुदोङसान जाने समय भएन भने भनेर सोधेको छ। के गर्ने भने अनलाइन आरापोसे, अनलाइनबाट चाहिँ पनि हेर्दा हुन्छ भन्ने खालको गर्नु। खजु आगना बसोबास गर्ने अथवा खुमेहाल छिप होइन, खरिद गर्न लागेको घर होइन, छातगोजा खोज्दै गर्दा होइन, खोज्दै गर्दाखेरि ते भन्ने आएको छ। फुदोङसानुल भनेको चाहिँ फुदोङसान भनेको रियल इस्टेट होइन, छिकछक फाङमुन रियल इस्टेटको त्यो जुन कम्पनीहरू हुन्छ त्योमा चाहिँ त्यत्तिकै आफू छिकछक फाङमुन भनेको चाहिँ आफै चाहिँ स्वयं चाहिँ त्यहाँनिर भिजिट नगरे पनि अनलाइनबाट पनि चाहिँ जानकारी लिन सकिन्छ भन्ने कुरा गर्यो होइन। फुदोङसानमा नगए पनि अनलाइनबाट पनि हेर्न सकिन्छ, जानकारी लिन सकिन्छ। फुदोङसान साइत हेर्छ, फुदोङसानको साइट हुन्छ, नुरिचिप भन्छ कोरियनमा, वन हानुन होइन, त्यहाँबाट खोज्ने छियकुल। वन हानुन भनेको चाहिँ आफूले चाहेको खोजेको जस्तो छियक क्षेत्रमा सन्तेखानु हो। अब फुदोङसानमा पनि डाइरेक्ट त्यतिकै फुदोङसानमा हानेर भएन नि, जस्तो मलाई थेजनमा मनपर्छ कि सौलमा मनपर्छ कि फुसान मनपर्छ, त्यो कुराहरू गरेको। अनि छिबे ह्यङथे भनेको घरको स्वरूप, आफाथु आफाथु, फिल्ला, छुतेक, ओफिस्तुल, साङ्गा। यो साङ्गा भनेको चाहिँ सपिङ कम्प्लेक्स मलहरू हुन्छ नि, व्यावसायिक घरहरू होइन, आफूले सन्ते गरेको कस्तो कस्तो घरहरू, यस कुन यो घरहरूको प्रकारहरू दियो त्यस्तोहरूमा। खरे भनेको चाहिँ कारोबार होइन, फाङसिक, फाङसिक भनेको चाहिँ तौर तरिका विधि, मेमे, मेमे भनेको चाहिँ व्यापारिक प्रयोजनको लागि व्यापार खरिद बिक्री गर्ने होइन। छन्से भनेको चाहिँ अघिकै पैसा ठ्याक्क दिने अनि यति वर्षसम्म बस्छु भन्ने, पछाडि पैसा फिर्ता लिने। वल्से भनेको मासिक होइन। थानगी इम्दे भनेको थानगी, थानसिगान भनेको छोटो समय अवधि होइन। खाग्यक्दे भनेको चाहिँ मूल्यको दायरा भन्ने हुन्छ। खाग्यक्दे मूल्यको दायरा इत्यादि तारा अनुसार खम्सेखे फोल्सुइत्ता, मूल्यको दायरा अनुसार पनि हेर्न पायो। यो सबै सबै त्यो भिजिट गरेपछि, नुरिचिपमा भिजिट गरिसकेपछि चाहिँ आफूले खोजेको अनुसार, जस्तो हामीले पनि मोबाइलहरू, सेकेन्ड ह्यान्ड मोबाइलहरू या त लुगाहरू जुनसुकै ठाउँहरूमा पनि खरे त्यो के भन्छ साइटहरूमा हेरेर होइन ल्यापटपहरू खरिद गर्न सकिन्छ नि, आफूलाई उपयुक्त पैसा, त्यसको क्वालिटी फङ्सनहरू कस्तो छ हो त्यो जस्तै घरहरू खरिद गर्दा पनि त्यसो त्यसो गरेर गर्नु मूल्यको अनुसार होइन, दायरा अनुसार चाहिँ। थामान यद्यपि अनलाइन इन अनलाइनबाट यद्यपि त्यस्तो गर्न सकिन्छ, अनलाइनको यति धेरै सुविधा भए तापनि भनेको कुरा होइन। अनलाइन साइतुएस मेमुल भनेको चाहिँ मेमे भनेको चाहिँ अब खरिद बिक्री होइन, मेमुल भनेको चाहिँ फाल्यको नेनोनुन मुलगन भनेको बेच्नको लागि राखिएको वस्तु सामग्री होइन। फोगो होइन, त्यसलाई हेरेर चाहिँ फुदोङसानुल भनेको चाहिँ फुदोङसान भनेको चाहिँ रियल इस्टेट, त्यो रियल इस्टेट कम्पनीहरू होइन। फाङमुन हेर्नुहुन्दै त्यहाँनिर भिजिट गर्ने, तर फाङमुल छिक्छने होइन, फाङमुन छिक्छने आफूले जस्तो अगाडि यो नै रे अनलाइनमा हेऱ्यो, अब मन परायो, मन पराएपछि अब फुदोङसान त जानु पर्यो नि त होइन। तर फुदोङसान जानुभन्दा अगाडि खरे होइन, खरे भनेको चाहिँ अब कारोबारहरू चाहिँ के गर्यो भन्दाखेरि खरेरू वान्रो थेद्दागो भनेको चाहिँ अगाडि नै पुरा भयो हामन्छ होइन। थारुन मेमुरुल गन्यो हानुन ख्यङ्गुद मानव मुरो छुइहेया हान्दा भने अब आफूलाई तपाईँलाई यो मन पर्यो, यता हेरेर यो खालको सपिङ कम्प्लेक्समा चाहिँ म के भन्छ भाडा लिन्छु अनि यहाँ व्यवसाय गर्छु भनेर आफूले खमसेक गरेर हेऱ्यो इन्टरनेटमा।
अनि त्यहाँनिर गएर चाहिँ अब फुदोङसानमा गयो, फुदोङसानलाई पनि सबै त्यसको जानकारी त हुँदैन नि त होइन। अनि गइसकेपछि फुदोङसानमा अब कन्ट्र्याक्ट गर्नु जाँदा चाहिँ अब फुदोङसानलाई मन पऱ्यो, अब त्योभन्दा बरु यो मान्छेलाई भन्दा अर्कोलाई बेचिदिन्छु भनेर आफू गयो, देखायो, लास्टमा अर्कोलाई बेच्ने होइन। हामी चाहिँ अर्को मान्छेलाई चाहिँ के अरे बेचेको प्रस्ताव गर्ने होइन, पुरा भएको। अनि त्यो प्रस्ताव गरेको कुराहरू पनि गर्ने पनि गर्छ होइन। आफूलाई मन पऱ्यो गयो, तर अर्कोलाई प्रस्ताव गरिदियो होइन। तुहान खेया खागी छन्ने भनेको चाहिँ कन्ट्र्याक्ट गर्नुभन्दा अगाडि फेरि अर्को एउटा त त्यो भयो अवस्था, अर्को चाहिँ छन्ने छुतेक ए भनेको चाहिँ घरको मुन्जेगा इत्नुन्जी घरको समस्या छ कि छैन, खेयाकुल हार नाउन होइन गरेको पछि चाहिँ सारामी छिन्चा छिपछुइनिन्जी कोक वागिन अन्त होइन। अब जस्तो कन्ट्र्याक्ट गर्नु गइयो, घर पनि मन पर्यो, अब त्यहाँ रुममा बस्नु पर्यो, कन्ट्र्याक्ट मन पर्यो, अब तर त्यसको लागि कन्ट्र्याक्ट गर्नु मान्छे आयो तर त्यो मान्छे हो कि होइन भनेर चाहिँ अब बुझ्नु पर्यो नि त। त्यसको लागि हेन्जाम फोक्जी ग्वानहरूमा जानुपर्ने हुन्छ। तपाईँहरू भोलि पर्सि यहाँनिर एउटा क्लास पनि लिनुपर्ने हुन्छ अनिवार्य, त्यसमा पनि यसको बारेमा चाहिँ एकदमै विस्तृत ज्ञान चाहिँ कोरियन एकजना त्यो मेन्टोरिङ क्लास हुन्छ, त्यो मेन्टोरिङ क्लासमा चाहिँ उहाँहरूले नै दिनुहुन्छ। ल लगभग सारमा तपाईँहरूले बुझिसक्नुभयो। अब चाहिँ यो छुयो नेयोङ छङ्ली भन्ने छ होइन। छुयो नेयोङ छङ्ली यो महत्त्वपूर्ण हुन्छ है। हानगुगिनी मानी सालगो इन्नुन छिबे ह्यङथेनुन मोसुइल्का भनेर सोधेछ। हानगुकिन दुरी सालगो इन्नुन छुतेकुन खुगे के केमा बाँडफाँड गरेको छ भनेको थान्दोक छुतेक र अर्को चाहिँ खोन्दोङ छुतेक उरो नानुन्दा। थान्दोक छुतेक हेर्नुन इल्बान छुतेक होइन। इल्बान छुतेक बाहेक के छ? इल्बान छुतेक भनेको चाहिँ अब एउटा घर ट्याक्क बनाएको, अर्को चाहिँ थाखागु भनेको चाहिँ धेरैवटा परिवारहरू बस्नु पाउँछ तर मालिक चाहिँ एउटै। दोङ्गी इदको खोन्दोङ छुतेक हेर्नु थासेदे भनेको चाहिँ धेरै परिवारहरूको छुतेक होइन, यल्लिप छुतेक। अनि थासेदे खोन्दोङ छुतेकमा चाहिँ के के पर्छ भन्दा तिनवटा होइन, थासेदे छुतेक, यल्लिप छुतेक अनि आफातु दुङ्गी फोहामाम्दा समावेश हुन्छ भनेको छ। अनि खोन्दोङ छुतेक ए सालगो इन्नुन खागु सुगा मान्ना जिमी हुन्छ। खोन्दोङ छुतेकमा चाहिँ मान्छेहरू धेरैजना बस्छ, धेरै परिवारहरू। त्यो भयो भने चाहिँ के समस्या छ भनेर हामीले अध्ययन गर्यौँ। छुङ्गान सोमउरो इन्ने इउत भनेको चाहिँ छिमेकीहरूको आपसी सम्बन्धमा चाहिँ खाल्तुङ होइन, मनमुटावहरू समस्याहरू चाहिँ एकदमै जटिल रूपमा चाहिँ सेङ्गिनुन ख्याङ्गुदो इत्ता। अनि हानगुगेसनुन छिबुल अत्तके खुवालका कसरी चाहिँ कोरियामा चाहिँ घर चाहिँ खोज्न सकिन्छ भाडाको घरहरू भन्दाखेरि चाहिँ हानगुकेस छिपे खजु हानुन यङथेनुन छागा, एउटा चाहिँ छागा भनेको चाहिँ निजी घर, अर्को चाहिँ छन्से पैसा फिक्स डिपोजिट गर्ने तोकिएको, त्यहाँदेखि पछि फिर्ता ल्याउने, अनि वल चाहिँ महिना पछि तिर्ने। यी छुङ होइन के चाहिँ कोरियामा मात्रै हुन्छ भन्दाखेरि छन्से एकदमै महत्त्वपूर्ण छ। छिपुल सागना छन्से तोनुन वल्सेरुल खुवाल्ते होइन रुल थोङ्गे आराफोको खियाक सरुल छाक्सँग हानुन गसी छोत्ता भनेको कि के हुन्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ तपाईँहरू भन्नुहोस् त। हानगुकेसनुन के भन्छ छिप सागना छन्से तोनुन वल्सेरुल खुहाल्तेनुन के गरिन्छ, कहाँनिर गइन्छ हामी अघि नै तपाईँहरूले थाहा पाइसक्नुभयो। त्यो अनुसार फुदोङसान छुङ्गे सोअप होइन, फुदोङसान छुङ्गे अप्सोमा चाहिँ गइन्छ रियल इस्टेटको कम्पनीमा अफिसमा मार्फत चाहिँ आरापोको त्यहाँनिर गएर चाहिँ जानकारी लिने। अनि खेयाक सरुल, खेयाक स भनेको चाहिँ कन्ट्र्याक्ट पेपर चाहिँ लेख्ने होइन, कन्ट्र्याक्ट गर्ने कसरी चाहिँ आन्जन हादा भनेको चाहिँ सुरक्षित हुन्छ, किनभने पछि आफूले पैसा फिर्ता लिनुपर्ने हुन्छ त्यो कुराहरू। वेगुकिन्दुरी छुग सन्थेकेस होइन, हाङ्गुकिन्दुरी भनेको चाहिँ कोरियनहरू बसैको लागि सन्थेक एस भनेको चाहिँ चुन्दाखेरि छुङ्यो आगे यगी, छुङ्यो आगे यगी भनेको चाहिँ एकदम महत्त्वको साथ सोच्ने कुरा चाहिँ 편리한 भनेको चाहिँ 편리한 के गर्छ त भन्दाखेरि एकदम आरामदायी चाहिँ ख्योतोङ खोज्छ हैन। त्यो चाहिँ मान्छेलाई यताउता जानु सजिलो होस् भन्ने मान्छेहरूले चाहिँ छियाछल यकमा नजिकै खोज्छ भनेको छ नि त। ख्योयुक बच्चाहरूको उको लागि चाहिँ ख्योयुक गर्नेहरूले चाहिँ ख्योयुकलाई गर्ने महत्त्व दिनेहरूले चाहिँ ख्योयुक यगन, यगन भनेको सोच राख्ने हैन, ए अवस्था, शिक्षाको अवस्था यगन भनेको। अनि छुब्यन वानग्यङ भनेको चाहिँ वरिपरिको वातावरणको अवस्था चाहिँ कस्तो हुनु पर्यो भने ख्वेजकाम, यो ख्वेजकाम चाहिँ कस्तोहरू भन्दा बुढाबुढीहरूको कुरा आयो नि हैन। अनि फेन्वी सिसल दुङ्गिन त फेन्वी त युवा सबैलाई, बालबच्चा सबैलाई लाग्यो। अब इयागिरुल नानुगी भनेको चाहिँ कुराकानीको बाँडफाँड, तपाईँहरू बिच कुरा गर्नुपर्ने। म त एक्लै कुरा गर्दा गर्दा घाँटी पनि दुखिसकेको अवस्था छ र तपाईँहरूले पनि एकदमै ध्यान यो मेरो मेहनतलाई चाहिँ पक्कै पनि मन पराइदिनुहुन्छ र तपाईँहरूलाई वाक्क दिक्क नलाग्ने गरी सकभर मैले प्रयास गर्नेछु। एकपछि अर्को अलिकति राम्रो बनाउने मेरो सदैव प्रयत्न रहनेछ। अब यर हैन नाराए थायाङहान ईसा मुनवा भनेको चाहिँ धेरैवटा देशको चाहिँ विभिन्न प्रकारको ईसा भनेको बसाइसराईको चाहिँ संस्कृति हैन। नेपालमा पनि बसाइसराई संस्कृति जातैपछि अलग अलग छ हैन, व्यक्तिपछि अलग अलग छ, ठाउँ परिवेश भूगोल अनुसार फरक फरक छ, त्यसैको कुरा गरेको छ। हेरौँ, 한국에서는 이사를 하고 나면 친척이나 친지들 छोतेहे छिब्दुरी라는 간단한 잔치를 베풀기도 하고। यतिसम्म मात्रै हेरौँ सुरुमा। कोरियामा चाहिँ बसाइसराई गर्दाखेरि गर्दै हैन, छिन्छक भनेको चाहिँ आफन्तहरू, छिन्जी भनेको एकदमै नजिकको साथीहरू हैन। अनि छोथे छोदेहे भनेको चाहिँ निमन्त्रणा गरेर बोलाएर, छिप्तुरी रानुन भनेको छिप्तुरी भन्ने, खानदानहान भनेको चाहिँ एकदमै सरल खालको, छान्छी भनेको चाहिँ कार्यक्रम हैन, एउटा सानो सरल खालको कार्यक्रम चाहिँ फेफुलगिदो भनेको चाहिँ फेफुलगिदा भनेको चाहिँ दिनु भन्ने हुन्छ, पार्टी, एउटा सानो थोल के अरे छिप्दुरी भन्ने पार्टी चाहिँ दिने गर्छ। अनि येजन हेर्नुन् भनेको चाहिँ पहिले पहिले हैन, इसा तक भनेको चाहिँ बसाइ सराई गर्ने खाना, तक भनेको खाना, हाम्रो लिम्बू भाषामा पनि तक भनेको चाहिँ खाना है। इसा रानु हामी त्यो इसा तक भन्ने चाहिँ हुन्थ्यो अरे हैन। फुलगुन भनेको चाहिँ फातको मुरुन मुथिन भनेको चाहिँ यो फात्सुक भन्ने हुन्छ नि एउटा, त्यो केमा खान्छ, यो लेभल 4 मै छ जस्तो लाग्छ। फात्सुक चाहिँ रातो खाना हुन्छ, थोङ्ची भन्नेमा होला हैन, थोङ्ची भन्ने यिनीहरूको चाड हुन्छ, त्यसमा चाहिँ फात्सुक भन्ने खान्छ, रातो खाना हैन। त्यही रातो खाने त्यो चाहिँ रेड बिनको बनेको हुन्छ, रातो बोडीको हैन, त्यही भन्नु छ। मुथिन भनेको चाहिँ मुछेर हैन। सिरुतक भन्ने चाहिँ सिरुतक रे त्यसको नाम चाहिँ, यो जुन खाना बोडी रातोको चाहिँ बनाउँछ त्यो चाहिँ सिरुतक, त्यो मुछेर हैन, मुछेर चाहिँ के बनाउँछ सिरुतक। एउटा चाहिँ इसा तक भन्ने हैन, अनि अर्को चाहिँ सिरुतक चाहिँ। इउद भनेको चाहिँ छिमेकी, यो गुवा चाहिँ धेरैवटा लाग्छ है। इउद एउटा र भन्ने पनि, ए गुवा भन्ने र पनि भयो, उवा पनि भयो, अर्को चाहिँ सँग भन्ने भयो। इउद गुवा, अब यहाँ चाहिँ छिमेकी र भन्ने अर्थ लाग्दैन नि, छिमेकीसँग नानु हो भनेको बाँडेर खाने पनि गर्थ्यो, गर्थ्यो गर्छ भन्दा पनि भयो हैन। यहाँ येजने भनेपछि गर्थ्यो भनेर बुझ्नुभयो पनि हुन्छ हैन। छिप्दुरिए छोते, छिप्दुरीमा चाहिँ अब छोते निमन्त्रणा चाहिँ पाउने मान्छेहरूले चाहिँ सामान्यतया सेजे, हामीले त्यो उतै पढेको सेजे भनेको चाहिँ स्रफहरू अथवा वाजाङजी भनेको चाहिँ यो वाजाङफुम, वाजाङफुम भनेको त कस्मेटिक आइटमहरू, वाजाङजी भने हामीले त्यो टिस्यु पेपर भनेर पढेको छौँ, त्यही बुझ्नुहोस्। सनमुलहरू साथुदको थुल्गो खान्दा भनेको चाहिँ अब छिप्दुरीमा जाँदा चाहिँ त्यो पाहुनेले चाहिँ के के गर्छ अरे भन्दा सेजे या त यो टिस्यु पेपर चाहिँ किनेर चाहिँ त्यो निमन्त्रणा पाएको छिप्दुरी भएको घरमा चाहिँ जान्छ। त्यो चाहिँ कहाँ? कोरियामा। मिगुकेसनुन भनेको चाहिँ अमेरिकामा चाहिँ हाउस वार्मिङ इरागो, हाउस वार्मिङ भन्छ अरे हैन।
हाय इसारुल हागना हैन, त्यो बसाइ सराइ गर्ने अथवा छिपसेरो, छिप भनेको नयाँ चाहिँ घर बनाउने ख्याङ्गु अवस्थाको साथीकोमा चाहिँ खाचोक दुरी, खाचोक दुरी भनेको चाहिँ खाचोक भनेको चाहिँ परिवारहरूलाई चाहिँ छोजङ भनेको चाहिँ निमन्त्रणा हैन, छोजङ भनेको पनि निमन्त्रणा, छोदे भनेको पनि निमन्त्रणा हैन। हाय फाथिरुल यन्ता। यहाँनिर किन अब छोजङ छोदे अघि यगन यो सेङ्गिद्दा यो धेरै धेरै आइरहेछ नि, किनभने हामी लेभल 5 मा पुगेछौँ, धेरै कुराहरू चाहिँ याद गर्नुपर्ने छ। लेभल 5 गऱ्यो वर्ड मिनिङहरू अलिकति कन्फ्युजन भयो भने मान्छेले पत्याउँदैन नि त हैन। त्यही भएर यस्तो धेरै भास्ट वर्डहरू चाहिँ यिनीहरूले प्रयोग गरिरहेको छ। छुङ्गुक एसनन, अब छुङ्गुकमा चाहिँ के गर्छ भने इसारुल खान हुए भनेर चाहिँ इसा गर्ने त्यो पछाडि चाहिँ के भन्छ भने फोक्चुगुल थथुरिनुन फुङसुपी इद्दा भने चाहिँ बसाइ सर्यो भने चाहिँ के हुन्छ अरे भन्दा यो अमेरिकाको राम्रो मैले बुझाएँ कि अमेरिका हाउस वार्मिङ भन्छ अरे होइन। त्यहाँ चाहिँ अब यो बसाइ सर्ने अथवा चाहिँ नयाँ घर बनाउँदा चाहिँ साथीहरूको चाहिँ साथीहरू या त परिवार आफन्तहरूलाई चाहिँ निमन्त्रणा दिएर पार्टी गर्छ अमेरिकामा। अब छुङ्गुकमा चाहिँ चाइनामा चाहिँ इसा पछाडि चाहिँ के गर्छ भने फोक्चुकुल थथुरिनुन भनेको चाहिँ पटेका पड्काउने चाहिँ त्यस्तो दृश्यहरू पनि देखिन्छ अरे। पटेका पड्काउने चलन छ भन्नु खोजेको क्या, दृश्य देखिन्छ भन्दाखेरि नेपालीमा ट्याक्कै मिल्दैन, त्यस्तो गर्ने चलन छ भने। चालुगेनुन म्यछोए भनेको चाहिँ एकदम छोटोमा चाहिँ कति सेकेन्डसम्म होइन, खिल्गेनुन म्यतबुनकाजी लामोमा चाहिँ कति केही समयसम्म होइन। योरान हान सोरिए भनेको, योरान हान भनेको चाहिँ एकदम चर्को स्वरमा चाहिँ फोक्चुकुल थुथिरुनुन्दे भनेको चाहिँ एकदम लामोमा चाहिँ अब केही मिनट, छोटोमा चाहिँ केही सेकेन्ड होइन, कति भन्ने चाहिँ एकदमै ठुलो चर्को आवाजमा चाहिँ यो के भन्छ पटेका पड्काउँछ होइन। त्यो चाहिँ किन अरे इनुन होइन, यो चाहिँ इउतेगे उरी खाजोगी इसारुल वाद्दा गो इरानुन उइमियान्दा। यो चाहिँ किन त्यस्तो पड्काउने चलन छ भन्ने चाहिँ छिमेकीहरू सबै नयाँ हुन्छ, नयाँ ठाउँमा गएर चाहिँ थाहा पाउँदैन होइन, हामी पनि तपाईँको छिमेकी बनेर आयौँ है भनेर सन्देश दिएको अरे। तुहान फेरि एउटा होइन, नापुन गद्दुरी भनेको चाहिँ खराब कुराहरू होइन, भूत प्रेतहरू पनि हुनसक्छ नयाँ घरमा बसाइ सर्दा। हाम्रो नेपालमा पनि सबै चेक जाँच गरेर देखाएर मात्रै घर बनाउने चलन छ नि त होइन, साइड जुराएर होइन। योरानहान सोरिनु थुत्कोस थागा ओजी मो थागे हागी उयान मोक्चक्दो इद्दा। एउटा चाहिँ यो पटेका पड्काउनुको कारण चाहिँ हामी छिमेकीहरू तपाईँहरूको छिमेकी भएर आयौँ भन्ने, अर्को चाहिँ नराम्रो कुराहरू चाहिँ अब ठुलो चर्को स्वरले पड्काएपछि चाहिँ भूत प्रेत के जङ्गली सेसेन्तर मेतेन्तरहरू चाहिँ नआओस् भन्नको त्यो उद्देश्यको लागि पनि त्यस्तो पनि अर्थ दिन्छ भन्ने भयो होइन। छुङ्गुक एदो छिङ्गु ना होइन, छुङ्गुकमा पनि साथीहरू अथवा अरू परिवारहरूलाई चाहिँ निमन्त्रणा गरेर छिपदुरी आनुन मुनुवागा इत्ता भनेको चाहिँ छिपदुरी गर्ने संस्कृति चाहिँ छुङ्गुकमा पनि रहेछ। अमेरिकामा, कोरियामा छुङ्गुकको बारेमा, टिन्टाको बारेमा पढ्यो, अब नेपालको बारेमा यिनीहरूले अध्ययन गरेको छैन होइन। नेपालमा पनि चलन छ, तर नेपालमा चाहिँ प्रत्येक त्यही त क्षेत्र अनुसार फरक छ, राष्ट्रिय भन्ने छैन होइन, सबै राष्ट्रिय हो तर एउटा एकिन यो छ नेपालमा भन्ने चाहिँ हुँदैन, किनभने प्रत्येकको ठाउँ विशेष अनुसार फरक फरक चलन छ। रसिया एसनुन, रसियामा चाहिँ खोयाङइगा ह्याङउनुन, ह्याङउनुल ह्याङउनुल होइन, कोरिया रसियामा चाहिँ खोयाङइगा भनेको चाहिँ बिरालोलाई चाहिँ के छ भने ह्याङउन भनेको चाहिँ भाग्य होइन, खाज्य दाजुन भनेको भाग्य ल्याइदिने अस्तित्व, भाग्य ल्याइदिने कुरा चाहिँ एकदमै महत्त्व दिन्छ होइन। त्यस्तो चाहिँ सेङ्गाक हान्दा भनेको चाहिँ सोचाइ विचार राख्छ। बिरालो चाहिँ भाग्य हो होइन, भाग्यसँग रिलेटेड छ, भाग्य चाहिँ ल्याइदिन्छ बिरालोले भन्ने चाहिँ रसियामा चाहिँ चलन रहेछ, सोच्ने चलन होइन। खुरेस इसारो लागे थेमन, त्यसरी चाहिँ बसाइ सर्ने भयो भने चाहिँ खोयाङ हिरुल तेरिगो भनेको चाहिँ बिरालो ल्याएर, अब नयाँ घर सर्नु छ होइन, बिरालोलाई ल्याउने, किनभने बिरालोले भाग्य ल्याउँछ भन्ने उनीहरूको सोचाइ छ होइन, त्यो चाहिँ अस्तित्वमा छ भन्ने होइन। थुरगागोना बिरालोलाई लिएर चाहिँ लिएर घरमा जाने या त खोयाङ हिरुल छिप आने भनेको चाहिँ बिरालोलाई घरभित्र पहिले पठाउने होइन, बिरालोलाई पहिले पठाउने। खुछिबी खिउनु साल्फ्यो भोगिदो हान्दा भनेको त्यो बिरालोलाई अगाडि पठाएर चाहिँ त्यो घरको शक्तिहरू, खिउन भनेको चाहिँ त्यसको त्यो कतिको मजबुत छ भन्ने शक्ति हो नि त होइन, त्यसलाई चाहिँ साल्फ्यो भोगिदो हान्दा भनेको चाहिँ हेर्ने चलन पनि छ अरे। सबैको आफ्नो संस्कृति हुन्छ होइन। छासिने भनेको तपाईँको होइन, खोयाङ नाराय तपाईँको देशमा होइन, ईसा मुनवारुल हाङ्गुगे ईसा मुनवावा फिग्यो आयो इयागी एपोप्सिदा भनेको यस्तो चाहिँ यो खुसुल सियममा चाहिँ एकदमै बढी सोध्ने गर्दछ। त्यो चाहिँ तपाईँहरूले तयारी गर्नुहोला यति पढिसकेपछि। र अब चाहिँ यहाँनिर एकदमै यो वाला भिभिआई वाला चाहिँ अर्को भिडियो लिएर उपस्थित हुनेछु। आजलाई यति नै।